जयन्तीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको अन्तर्वार्ता हामीले चरण चरणमा विगतमा गऱ्यौँ होइन, रेकर्ड गरायौँ। कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले? हामीले त राम्रै प्रतिक्रिया पायौँ, त्यहाँ धेरै कमेन्टहरू पायौँ। एकदम साहसी महिला हुनुहुँदो रहेछ उहाँ, ख्रिस्टको खातिर आफ्नो भनौँ न आफ्नो विश्वासलाई त्यस्तो पञ्चायतकालीन अवस्थामा पनि लुकाउनु भएन, खुल्लम खुल्ला सरकारी जागिरी भएर नर्स भएर, त्यतिखेर त कहाँ नर्स, त्यतिखेर तपाईँ नर्स पेसाले, तर त्यतिखेर डक्टरै हो नि गाउँघरको लागि त होइन।
हजुर हो,
एकदमै साहसी निडर महिला हुनुहुन्छ भनेर कमेन्ट हामीले पायौँ।
हजुर।
फेसबुक युट्युबमा तपाईँको भिडियोको मुनि धेरैले कमेन्ट गर्नुभएको थियो। तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो? 3-4 वटा इन्टरभ्यू गऱ्यौँ तपाईँसँग हामीले।
मैले थाहा पाएअनुसार चाहिँ जे सही थियो, जे गरिएको थियो त्यही नै राखिएका कुरा हुन्। त्यो कुनै बनावटी बनाएर राखेको कुरो होइन, भोगेकै कुरा त्यो राखेको हुनाले त्यो राम्रो थियो। र जतिले पनि सुन्नुभयो उहाँले मलाई राम्रै प्रतिक्रिया दिनुभयो, राम्रो बोल्नुभयो भनेर उनीहरू पनि उत्साहित भए मेरो उसबाट। अब म जान्दैन बोल्न भने त्यो आफ्नो ठाउँमा होला, त्यही पनि एउटा सरकारी कर्मचारी सरकारको जागिर खाएर बसेर पनि मैले सुरुमा भनेको थिएँ, मेरो हातमा दुइटै हातमा चाहिँ लड्डु छ, यता पनि लड्डु छ, यता पनि लड्डु छ। त्यो मैले यहाँ मात्रै भने होइन, यो मिडियाभित्र बसेर बोलेको मात्रै होइन, मैले पुलिस परिसरमा पनि मैले ठुलो मान्छेको अगाडि पनि मैले यही बोलेको छु, इन्सपेक्टर डिएसपीको अगाडि पनि मैले यो जावलाखेलको यो पुलिस परिसर छ नि, त्यहाँ बसेर उहाँहरूसँग पनि बसेर मैले यो कुरा गरेको हो। तपाईँ जस्तै कर्मचारी म पनि हो, मैले धेरै कमाएको छु, मैले यति कमाएको छु, यति कमाएको छु, यति कमाएको छु, चोरले पनि खाँदैन, धमिराले पनि खाँदैन, आग लागि पनि हुँदैन, त्यसरी कमाएको छु, म सन्तुष्ट छु, मैले धेरै कमाएको छु, स्याहार्नै नसक्ने गरी कमाएको छु भन्दा छक्क के बोलेको होला यो दिदीले, के बोलेको होला भन्ने छक्क पर्थ्यो कि। भनेको मतलब मेरो काम चाहिँ नि प्रभुको अनुग्रहबाट राम्रो थियो कि, अनि त्यसले गर्दा म आफै पनि त्यसमा चाहिँ भनौँ न खुसी छु कि, म आफ्नो कामबाट आफै खुसी छु। त्यो भनेर मैले सुरुमै राखेको थिएँ यो कुरा। अनि यो कुरा गर्दै जाँदाखेरि अब पश्चिम नेपालमा जन्मेर पनि अब यो इतिहासको कुरा हो, अहिले त खासै मेरो दौडधुप यता त्यता केही छैन। मेरो परिचय त प्राय भनौँ न देखेकै छ, देखिराखेकै छ, भनिरहन त आवश्यक त होइन, तर पनि अझ राम्रोसँग क्लियर गर्न राम्रो होला। मलाई कतिजना मानिसहरूले भने तपाईँ पास्टर हो स्वयं, पास्टरको ऊ पनि राखे मलाई, पास्टर हो भनेर सोधे। म पास्टर होइन, म पास्टरको श्रीमती पनि होइन, म डाक्टर पनि होइन, म डाक्टर्नी पनि होइन। यो गलत कुरा मैले बोल्नु हुँदैन।
तर डाक्टरहरूका पनि डाक्टर
पढाइ काम परेको अवस्थामा त्योभन्दा पछि चाहिँ म होइन, परेको बेलामा जे पर्छ त्यो गर्नलाई
हो नि। दुइटै हैसियतले, एउटा चाहिँ आत्मिक रूपमा डाक्टरहरूको पनि डाक्टर होइन, परमेश्वरको दृष्टिकोणमा जुन काम तपाईँले संसारमा रहन्जेल त्यतिखेर पञ्चायतकालीन अवस्थामा तपाईँले जे गर्नुभयो।
डाक्टर। हजुर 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 हजुर, कति गाह्रो थियो उठ्न बस्न।
अर्को कुरा तपाईँ त पञ्चायतमै त्यो नर्स भएर सेवा गर्नुभयो नि त होइन।
म कसैसँग डराउँदैन थिएँ, सिडिओ आए पनि नडराउने, पुलिस आए पनि।
अब त्यतिखेरको नर्स, त्यतिखेर नर्स भनेको अहिलेको डक्टरभन्दा कम होइन, हो कि भन्नुहोस् त?
अब त्यति बेला त हो, हजुर हजुर हजुर,
मैले ठिक भने नि? बाफ्रे बाप, त्यतिखेर त अब त म त जन्मेकै थिएन, तपाईँ त होइन 2009 सालमा जन्मिनुभयो होइन।
यस्तो डेभलप पनि भएको थिएन। हजुर,
अहिलेको जस्तो संसार थिएन, स्वास्थ्यको सुविधा थिएन, बाटोघाटोको सुविधा थिएन, स्कुल थिएन, शिक्षा थिएन, अहिले जस्तो राजनीति थिएन।
थिएन थिएन, स्कुल थिएन, छोरीलाई घरबाट बाहिर निस्किनु भन्ने आदेश थिएन।
अब छोरीहरूलाई कतिपय अवस्थामा रेस्ट्रिक्टेड जस्तै थियो नि त, स्कुलमा पढाउनु हुन्न भन्ने मान्यता थियो।
थियो थियो, हजुर, हुन्न, छोरीले पढ्नै हुँदैन भन्ने थियो।
त्यही अवस्थामा पनि तपाईँ पढ्नुभयो इन्डिया गएर, नर्सिङ गर्नुभयो, पञ्चायत कालमा तपाईँले यत्रो वर्ष सेवा गर्नुभयो, कति 40 वर्ष है,
पढेँ, जबरजस्ती पढेको हो मैले। मेरो हजुर 40-41 वर्षमा पास गरेँ मैले।
41 वर्ष सेवा गर्नु, बाफ रे बाफ।
आमाले भन्नुभयो मेरो दुईवटा छोरी छन्, बुवाको भनाइ छोरालाई धेरै धेरै डिग्री गराउने, ठुल्ठुलो ओहदामा राख्ने, बुवाको उद्देश्य त्यस्तो थियो। अब उहिलेको पुरानो मान्छे, सबैको विचार यस्तै हुन्थ्यो, गर्दै पनि आएका हुन् कति ठाउँमा। तर हामीलाई पनि बाबुको आदेश त्यस्तै थियो, छोरीलाई घरबाट बाहिर निस्किन नदिने, स्कुल जान नदिने, छोरीले दुःख नगर्ने, घरैभित्रको धन्दापात, खानापिना यस्तो त्यस्तो सिलाइ बुनाइ, जतिजना पर पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई स्वागत गर्ने, यस्तो त्यस्तो मिठो मसिनो जे छ बनाएर खुवाउने बुवाको आदेश त्यो थियो। 10-12 वर्ष उमेरमा बिहा गरेर पठाइदिनुपर्छ भन्ने कुरा भएकै हो। आमाले चाहिँ होइन होइन, अहिलेको जमाना भनेको अर्कै जमाना हो, छोराले पाएर पाउने सिट चाहिँ मेरो छोरीले पनि पाउँछन्, मेरो दुईवटा छोरी चाहिँ यिनलाई म पढाउँछु, मैले पढाउँछु मेरो छोरीलाई भने आमाले त्यस्तो भने, आमाले म आफै पढाउँछु भने आमाले सङ्कल्प गर्नुभएको थियो कि
वा आमा त कस्तो कस्तो है त्यतिखेर त साहस हेर्नुहोस् त, त्यस्तो सोसाइटीमा आमा चाहिँ त्यस्तो सङ्कल्प लिनुभयो उहाँले, छोरीहरूलाई पनि पढाउनुपर्छ भनेर।
मेरो आमाले। हजुर, मेरो छोरीले पढ्छन्, मेरो छोरीले पढ्छन्।
त्यो के कारणले त्यतिखेर आमामा त्यो इच्छा आएछ छोरीहरूलाई पनि पढाउनुपर्छ भनेर?
अब त्यो आमा, मेरो आमा त
कुनै कहीँबाट केही गाइडेड हुनुहुन्थ्यो कि उहाँ, केही इन्सपायर हुने कुरा थियो कि
नै, आमालाई त अब त्यस्तो केही छ। मेरो आमा कान्छी छोरी हो, उता सुर्खेतको हाम्रो बाजे ज्योतिषीहरू गाउँको मुखिया, मुख्य मान्छे त्यहाँको सुर्खेत गुमी, गुमी नै हो।
परिवारको? सुर्खेत कहाँ भन्नुभयो? गुमी त होइन? ए गुमीमै हो? ए
मेरो आमाको माइत गुमी, मेरो आमा माइत गुमी, गुमीमा जन्मेको होइन। दाजुभाइ 3-4वटा सबै लाउरे, दिदी बहिनी हो मेरो आमा कान्छी, 3 बहिनी दिदी बहिनी हुन्, मेरो आमा चाहिँ कान्छी। तर मेरो आमा धेरै चलाक, धेरै त्यति मात्र होइन, गरिब दुखी अब भनौँ न, हामीले कसलाई हेर्नुपर्छ, कसलाई दया गर्नुपर्छ, कसलाई माया गर्नुपर्छ भन्ने कुरो आमालाई थाहा छ कि। त्यस्तो मेरो आमाले भोग्दै आएको हुनाले नि अहिलेको जमानामा छोरीले पनि पढ्नै पर्छ। हामीले पढ्न पाएनौँ, स्कुल देख्न पाएनौँ, स्कुल थिएन, अस्पताल थिएन, यस्तो विकास थिएन, र हामी पछि पऱ्यौँ। अब छोरीहरूले पछि पढ्दैनन्, पढ्छन्, मेरो छोरीले पढ्छन् भन्ने आमाको विचार त्यो थियो। अनि त्यस पछाडि अब मैले पनि अब त्यति पढ्न त मैले पाइनँ, यति पढेको पनि मेरै आमाको प्रार्थना र मेरै आमाको बलले हो। यो सबैभन्दा ठुलो कुरो मेरो परमेश्वर, परमेश्वरले माथिबाट मेरो आमालाई यसरी चलाउनु भयो। र अनि हाम्रो परिवारमा एक प्रकारको राम्रो थियो, सोचहरू राम्रो थियो, निर्देशनहरू राम्रो थियो, कडा स्वभावका मेरो आमा। जे होस् हामी अनुशासनमा बसेका थियौँ, हामीले गर्नुपर्ने कामहरू राम्रो गर्थ्यौँ, पर पाहुनालाई खुवाउने प्याउने आउने यता त्यता सबै गरेर गर्दा पनि बाहिर नजानु बाहिर नपढ्नु भन्ने भन्दै पनि पढ्न चाहिँ गएँ।
इन्डिया पढ्नुभयो है हजुर, एसएलसीसम्म बिहारमा।
हजुर, इन्डिया गएँ, बिहारमा पढ्न गएँ, बिहारमा पढेर आएँ। अनि बिहारमा पढेर आइसके पछाडि फेरि मेरो बहिनी छ नि तबिता, अनि उसलाई पनि पढ्न पठाउने कुरा भयो। हुँदाखेरि आमाले अब यो अलिक सानै छ, बच्चै छ,
तबिता भनेको नेपालगञ्ज सुकलाल दाजुको श्रीमती, ए हजुरको बहिनी।
सुकलाल ज्वाइँको श्रीमती, हजुर मेरो बहिनी सानै थियो, अनि यो त धेरै सोझो छ, यसलाई सबैले पिट्लान् होस्टेलमा, नपठाउ, कहाँ पिट्न पाउँछन्, पिट्न पाउँदैन, यस्तो सानो सानो बच्चालाई केयर गर्ने मान्छे हुन्छ भनेर मैले भने। किन म त्यहाँ बोकेर आएको छु नि त, मिठो खाना दिने, राम्रो डिसिप्लिनमा बस्ने, पढ्ने, प्रार्थना गर्ने बेला प्रार्थना गर्ने, हरेक कुरा आफ्नो आफ्नो टाइम टाइममा के, कुन बेला खेल्ने, कुन बेला के गर्ने, कुन बेला सुत्नै पर्ने, त्यो आफ्नो आफ्नो टाइम टाइममा यति बजे यति सुत्ने, यति बेला खाने, यति बेला दबाई पानी खाने, हरेक कुराको समय हुन्थ्यो हाम्रो त्यहाँ। त्यो त अब मेरो बाल्य अवस्थाको कुरा हुन्। तर अब जागिरको अवधिमा चाहिँ मैले यो
एकैछिन म जागिरको कुरा एकैछिन जोडौँला। जुन अघि तपाईँले गुमी भन्नुभयो नि, तपाईँ गुमीमै जन्मिनु भयो होइन, सुर्खेतको गुमी, आमा तपाईँको पनि त्यही जन्म भयो?
गुमी मेरो आमा होइन नेपालगञ्ज,
ए तपाईँ नेपाल, तर गुमीको बारेमा थाहा छ होला नि त, मामा घर पनि जानु भएन?
म त गुमी गएकै छैन, मलाई केटाकेटी बोकेर यत्रो सानो बोकेर लगेर गएको, मलाई थाहै छैन, मामाको बिहामा गएको अरे।
ए भनेपछि गुमीको बारेमा त्यति थाहा छैन। मैले किन भन्न खोजेको, अलिक जान्न खोजेको थिएँ भने आज मैले जस्तो मैले गुमीको उहाँको श्रीमान बुवा, श्रीमान श्रीमती भनौँ न गुमीमै, त्यतिखेर पञ्चायतकालीन अवस्थामा उहाँहरूले सुसमाचार प्रचार गर्दाखेरि 2025-26 सालको कुरा हो। मैले उहाँको छोरालाई, उहाँको छोरा ब्रिटिस आर्मी, अघि तपाईँले भन्नुभयो नि ब्रिटिस आर्मी धेरै छन् भनेर भन्नुभयो नि, उहाँको छोरा ब्रिटिस आर्मी उता लन्डनमा मैले यही नोभेम्बरमा लास्ट 2024को नोभेम्बरमा पूर्ण पावल बुढाथोकी राणा पूर्ण उहाँ,
नाम के हो भन्नु त? एउटा त दिपेन्द्र हो, दिपेन्द्र
हजुर, उहाँको आमा पनि जेल पर्नुभयो, बुवा पनि जेल पर्नु, आमा पनि अहिले हुनुहुन्छ नेपालगञ्जमा, कोलपुरमा बस्नुहुन्छ अरे आमा।
छन् 6-7 जना छ,
चिन्नुभयो? 90-92 वर्ष कति 95 वर्ष हुनुहुन्छ अरे आमा है।
धेरै त गइसके, एउटा दुइटा कतै छन् कि भन्ने कुरा हो।
हो होइन, उहाँ धेरैजना बितिसक्नुभयो, कोभिड त कोभिडमै बित्नुभयो कोही त होइन।
हजुर हजुर, जेल नेल परी यिनलाई कति दुःख, यता दौड धुप।
उहाँको श्रीमान पनि के अरे उहाँ दाई जुन अहिले ब्रिटिस आर्मी हुनुहुन्छ, एक्स ब्रिटिस आर्मी हुनुभयो, बेलायतमै हुनुहुन्छ, त्यहाँ चर्चको एल्डर पनि हुनुहुन्छ, राम्रो सेवा गरिराख्नु भएको छ त्यहाँ। उहाँको घरमै गयौँ हामी, अनि उहाँसँग इन्टरभ्यू पनि गऱ्यौँ हामीले। उहाँले आफ्नो बुवा र आमाको बारेमा बताउनु भयो कि उहाँको कुरा सुन्दाखेरि मलाई ओहो यो कथा त पहिले रेकर्ड हुनुपर्थ्यो, बुवासँग त अब भेट भएन, बुवा त बितिसक्नुभयो, उहाँको आमा अहिले पनि हुनुहुन्छ कोलपुरमा, मैले सुनेको।
हो।
म यदि त्यहाँ कोलपुरमा गएँ भने उहाँसँग आमासँग एकचोटि इन्टरभ्यू गर्नुको लागि जानु मन छ, भेट्न मन छ, हेरौँ के हुन्छ। अनि उहाँले भन्नुभएको थियो कि उहाँसँग मैले म लन्डनमै बस्नुहुन्छ, लन्डनमै उहाँसँग मैले इन्टरभ्यू गरेँ। अनि उहाँले गुमीको बारेमा भन्नुभएको थियो सुर्खेतमा, त्यो गुमीकै कारण सुर्खेत जिल्लाभरि नै पछि सुसमाचार फैलिया रहेछ नि त, त्यो रहेछ नि त।
त्यो मेन मान्छे त मेरै आमा त हो।
ए गुमीमा त्यो सुसमाचार ल्याउने पहिला, त्यसो भए उहाँको त्यो हाम्रो पूर्ण दाजुको आमा बुवालाई पनि हजुरको आमाले नै प्रभुमा ल्याउनु भयो होला सुसमाचार, थाहा भएन।
त्यो सुर्खेतमा। अब म त अब त्यस्तो नाम अथवा नजिक भन्ने कुरो मलाई थाहा छैन। त्यो गुमीमा, त्यो सुर्खेतमा जो जति एरियाहरू छन् त्यो सबै ढाक्ने, त्यो पश्चिमाञ्चल सबै ढाक्ने त मेरै आमा हो नि, मेरै आमा हो।
बाफ रे बाफ, एकचोटि आमाको नाम भनिदिनु त,
मेरो आमाको नाम बाइबलीय नामबाट चाहिँ मार्था, के अरे मर्कुस मार्था होइन।
पुरा नाम भनिदिनुहोस्।
मेरो आमालाई चाहिँ नि वसुन्धरा भन्छन्।
मर्थु ए वसुन्धरा, कस्तो मिठो नाम है, वसुन्धरा के थापा,
वसुन्धरा थापा मगर, थापा मगर भन्ने चलन छ, थापा मगर,
थापा भन्थे। ए मार्था वसुन्धरा थापा मगर। बुवाको नाम चाहिँ मर्कुस।
मर्कुस अनि छविलाल थापा।
ए मर्कुस, छविलाल थापा।
ए त्यो यिनी जेल पर्ने र यिनी विश्वासमा आउने भने त मेरै आमा त हो।
यदि मैले गल्ती गरिनँ भने 26देखि 30 सालको बिचमा उहाँ जेल पर्नु भएको छ कि 2026 विक्रमसम्म 2026को 30-31 सालमा जेल पर्नु भएको छ, यदि मैले गल्ती गरिनँ भने।
हजुर। हेर्नु, अब त्यो जेल पर्ने पनि मेरै कारण हो नि, फेरि
हो भन्नु त कसरी?
मेरै कारण हो। कसरी? यहाँ एनसिएफको कन्फरेन्स भएको थियो नि 26-27को बिचमा, दसैँमा भएको थियो नि, मैले राखेको थिएँ नि यो कुरो।
ओ पहिला इन्टरभ्यू भन्नुभएको थियो हजुरले, हो
अनि त्यो पास्टर रोबर्ट कार्थकको चर्च, उनकै उसमा चाहिँ, अब चर्चमा त भए होइन, स्कुल हो, महेन्द्र भवन स्कुलमा दसैँको छुट्टीमा विद्यार्थी सबै घर गए।
चर्चमा, ज्ञानेश्वर चर्चमा, ए बाहिर स्कुलमा, महेन्द्र भवन स्कुल हो।
अनि ठुला ठुला हल थियो, त्यो हलमा चाहिँ हामीले त्यहाँ कन्फरेन्स गरेको हो। अनि ज्ञानिसा आन्टीले हामीलाई लिएर जानुभयो, धनमायालाई र मलाई लिएर जानुभयो। सबैजना दसैँ मान्न गए, तिमीहरू यहाँ एक्लै बसेका छौ, हिँड छोरी हामी पनि जाउँ भन्नुभयो। अनि कहाँ लग्नुभयो भन्दा त्यहीँ लग्नुभयो।
तपाईँ र अर्को को अरे, अर्को धनमा अहिले कहाँ हुनुहुन्छ?
धनमाया गुरुङ छैन अहिले संसारमा, छैन बिचरा, मेरो साथी हो, छैन।
ए बित्नुभयो।
यो चाहिँ हाम्रै वल्लो घर पल्लो घरको साथी, मेरो साथी, मसँग पढेको।
ए
अनि अब मेरो अब यो पश्चिम नेपालका मान्छेले कुटाइ खाने पिटाइ खाने, यो यस्तो त्यस्तो, यो त धुमधडाका हुने, यो सबै कुरा हुने, कहाँबाट आउँछ जरा त मै हो। त्यो जरा कसरी फैल्यो भन्दाखेरि यहाँ कन्फरेन्स भयो नि, अनि
कन्फरेन्सको 26 सालमा, विक्रमसम्म 2026 सालमा दसैँको दसैँ ताका।
26 दसैँमा, हजुर हजुर। अनि दसैँ त हामीलाई लग्नुभयो दसैँको छुट्टीमा। लगिसके पछाडि अनि रोबर्ट कार्थकले भन्नुभएको थियो, कसै तपाईँहरूको आफ्नो जीवन गवाईहरू, साक्षीहरू, भजनहरू यस्तो त के के गर्न मन लाग्छ, तपाईँले पेस गर्न सक्नुहुन्छ, आउनुहोस् अगाडि पिलपुटमा आउनुहोस् भन्दा त जुरुको एउटा गएँ। 15-16 वर्ष मान्छे थिएँ, डर लाज सरम यस्तो त्यस्तो मेरो केही पनि थिएन। त्यहाँ पिलपुटमा गएर उभिएर मैले भने, हेर्नुहोस् हामी त पश्चिम नेपालबाट आएका हौँ, बाटो छैन घाटो छैन, विश्वासी होड्दा एउटा पनि छैन, सुसमाचार काम एउटा पनि छैन, प्रभुमा बाँचेका एउटा पनि छैनन्, पश्चिम नेपालको इतिहास यसरी हेर्दाखेरि त्यहाँ कोही पनि छैन। अब मेरो आमाले प्रभु पाउनुभयो, अब बाबुआमाको माध्यमबाट हामी छोराछोरी छौँ, हामीलाई त्यस्तै किसिमले हामीलाई हुर्काइयो। हामी अरू कुनै हावापानीबाट हुर्किया होइन कि, हामी कुनै धर्मावलम्बीहरूबाट ग्रन्थहरू पढेका यस्तो त्यस्तो हामीलाई केही ज्ञान छैन, थाहा छैन मलाई। त्यही बाइबल पढेको छु, भजन गाएको छु, प्रार्थना गरेको छु, प्रभुमा हामी समर्पित छौँ, त्यति मात्रै मलाई थाहा। त्योभन्दा बाहिर सोध्यो भने म भन्न सक्दैन, मलाई ज्ञान छैन त्यो कुरा। अनि त्यस पछाडि आमाले हामीलाई चाहिँ नि पढाइसके पछाडि हामी चाहिँ आफ्नो आफ्नो उसमा चाहिँ काम गर्ने भयौँ। अब मेरो आमा पनि आफै सक्रिय के, धेरै सक्रिय खट्ने मान्छे। अनि सुसमाचार कामको लागि कोही मान्छे एबिसिडी आउँदा पनि आमाले स्वागत गर्ने, राम्रो उ गर्ने, मान्छे साथ लाएर, एउटा साथ लाएर बाटो देखाउनु पऱ्यो नि, गुमी कताबाट जाने, सुर्खेत कताबाट जाने, च्यारकुले कताबाट जाने, महेन्द्रनगर कताबाट जाने, यो बाटो देखाउनु पऱ्यो नि। अब त्यस्तो मेरो आमाले चाहिँ त्यस्तो गाइड गर्ने के। अनि मैले चाहिँ नि यो एनसिएफको कन्फरेन्स त्यति बेला भएको थियो, त्यो पहिलो कन्फरेन्स हो। अनि त्यो भन्दाखेरि मलाई चाहिँ नि त्यो भन्न मन लाग्यो कि म पश्चिम नेपालबाट आएको छु, त्यहाँ इसाई छैनन्, हामीले जानुपर्छ भने त्यस्तो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा धेरै गाह्रो छ, इसाई खोज्दा भेटिँदैन, हामीले गर्नुपर्ने पनि त्यस्तै विकट विकट ठाउँहरू हेर्नुपर्छ, जहाँ प्रभुको सुसमाचार छैन त्यो ठाउँमा जानुपर्छ, त्यहाँ सजिलो छैन, त्यहाँ धेरै दुःख झेल्नुपर्छ भने। त्यो भनेपछि सबै मान्छे त्यहाँ कति मान्छे त त्यत्रो ठुलो हलमा, अनि सबैले त नोट गरे आफ्नो डायरीमा। अनि 5-10 मिनटको ब्रेकमा चाहिँ को कता को कता निस्के नि, बाहिर फ्रेस हावामा निस्के। म किचनमा दुग्रेर आएँ कि बिहानको नास्ता तयारी गर्नुपर्ने, त्यत्रा मान्छेलाई नास्ता खुवाउनु पर्ने, 1 बजे 1:30 बजीतिर खाना खुवाउने। अनि त्यस पछाडि म किचनमा आएँ, दौडेर आएँ, आएर मैले एकछिन सहायता गरेँ त्यहाँ। अनि रोबर्ट कार्थाको श्रीमती मामा माइजू मेरो, अनि उहाँले हेरिराख्नुभयो। म त फटाफट फटाफट, समय छैन, अब जति समय थियो त्यो समयमा मैले धेरै रोटी बनाएँ, पुरी बनाएँ। अनि बनाइसके पछाडि अनि मलाई बाहिर खोजेछन् के त्यो ग्रुपले, बाहिर निस्केपछि यत्रो यत्रो खै त्यो नानी खै खै भने यता उता हेर्दा छैन भनेर खोज्छन्।
एक्टिभ होइन, एक्टिभ केटी खोइ त्यो केटी भनेर खोजे।
अनि मलाई आएर भने कि एकजना बहिनीले तपाईँलाई बाहिर खोज्दैछन् हो भनेर म बाहिर निस्केँ। बाहिर निस्के पछाडि नानी बुवाको नाम के हो, गाउँको नाम के हो, जाने कसरी हो, कुन बाटो, रुट त अलिअलि बताइदिनुहुन्छ नानी भन्दा मैले बताएँ। नेपाल टु नेपाल छैन, उयो इन्डिया फोन पनि गएर जानुपर्छ। नेपालको कुनै पनि कोनामा जाँदाखेरि हामी इन्डिया नपुगी हुँदै हुन्न, हाम्रो नेपाल टु नेपाल बाटो खुलेको छैन, हामी यस्तै दुखम सुखम गरेर आउने जाने गर्छौँ भने। हामीले सुसमाचार बाँड्दाखेरि हामी त्यस्तो ठाउँमा जाने, ए चिप्लिने बाटोमा, मोटरसाइकलमा, प्लेनमा, हेलिकप्टरमा यस्तो मोज गरेर हिँड्ने होइन। हामी दुःख गरेर खुट्टा खियाएर घामले पनि पोल्ने, खुट्टा पनि पोल्ने, घाम पानी पनि खाने, यस्तै यस्तै गरेर सुसमाचारी काम सजिलो छैन, त्यस्तो गर्न राम्रो हुन्छ भनेकाले अनि उनीहरूले टिपे। अनि वास्तविक कुरा यो सही कुरा हो भनेर बाइबलले जे निर्देशन गरेछ हामीले त्यसलाई फलो गर्नु ठिक हो, यो नानीले भनेको कुरा ठिकै हुन् भनेर।
तपाईँले कसलाई भन्नुभयो? त्यो दिनको स्पिकरलाई भन्नुभयो कि त्यहाँको आयोजक पास्टरलाई कि रोबर्ट कार्थर, पास्टर रोबर्ट कार्थरलाई?
आयोजक पनि होइन, स्पिकर पनि होइन, त्यहाँ बस्ने जति सुन्ने जतिले।
ए
अनि म बाहिर निस्केँ, किचनमा थिएँ, अनि त्यो यत्रो यत्रो नानी खै भनेर म त त्यहाँ कराएँ, चिच्याइ चिच्याइ बोलेँ नि त।
अच्छा।
अनि मलाई खोजेर रहेछ। अनि त्यो मैले त्यहाँको लोकेसनहरू बताएँ, हाम्रो यसरी जानुपर्छ यसरी जानुपर्छ भनेपछि अनि उनीहरूले आफ्नो
अनि सिधै नेपालगञ्ज, काठमाडौँबाट नेपालगञ्ज बाई रोड थिएन बाटो?
थिएन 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 नेपाल टु नेपाल थिएन, इन्डिया
कहाँबाट जानु पर्थ्यो? अनि काठमाडौँबाट कहाँ, कुन कुन इन्डियाको कुन बोर्डर हुँदै जाने पुग्ने?
यो के भन्छ यो यहाँबाट त बाई रोडै हो, यो बाटो थिएन नि, यो तलको बाटो थिएन, बाई रोडै जानु पर्थ्यो।
बाई रोडको बाटो भन्नु, बाई रोड थिएन।
बाई रोड भएर अनि ऊ के भन्छन् त्यो रेलगाडी चढ्ने के भन्छन् त्यसलाई, ट्रेन, वीरगन्ज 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 भएर यता जाने यता जाने यता जाने यता जाने, कता कता जाने,
ए है, ट्रेन। अनि उता वीरगन्ज, अनि त्यसपछि कहाँ उता कहाँ जोडिने नेपालगञ्ज? रुपडिया।
रुपैडिया, लास्ट रुपैडियामा पुग्नु पर्ने के।
अच्छा।
अनि त्यस्तो गरेर उनीहरू गए। अनि गएपछि त अब त्यहाँको मेरो भनाइअनुसार त उनीहरू सबले टिपेपछि अनि सबै एकैचोटि गएनन्, दुईवटा चारवटा दुईवटा चारवटा दुईवटा चारवटा, कहिले कुन कहिले कुन, ग्रुप ग्रुप ग्रुप, कहाँ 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 मान्छे हुन्, अब सबै नाम त म भन्न सक्दैन। अनि कोही गोर्खाबाट, कोही स्याङ्जाबाट, कोही पोखराबाट, कोही कताबाट, कोही तानसेनबाट पनि आए। अनि कोही कताबाट कोही, अनि हाम्रो बाको नाम लिएर त्यहाँ जाने बस्ने, अनि आमाले बाटो देखाइदिने, त्यो ठाउँमा विश्वासी एउटा पनि छैन त्यहाँ जाने, मेरो माइती हो त्यो सुर्खेत, त्यो सुर्खेतमा जाने, त्यहाँ सुसमाचार दिनुपर्छ भन्ने। मेरो आमाको माइतीमा, मेरो मावलीमा मेरो आमाले ख्रिस्ट प्रभुलाई पाएपछि यो त मुसलमानभन्दा उँधोको धर्म मानेछ, यसकोमा जानु हुँदैन, बोल्नु हुँदैन, खानु हुँदैन, छुवाछुत पनि गर्नु हुँदैन, अब त्यो मऱ्यो हाम्रो लागि अब भनेर त्यहाँकाले भने, माइतीले भने।
ए
अनि ठिकै छ, तिमीले नबुझेर भनेको छौ, बुझेपछि थाहा पाउँछौ, यो त बुझ्नै पर्छ, जरुरी छ, बुझ्नै पर्छ, मैले पनि पहिला बुझेको थिइनँ, मैले बुझेँ, अब तिमीले पनि बुझ्न जरुरी छ, यो बाटो नअपनाइकन स्वर्ग हामी जान सक्दैनौँ, त्यस कारणले यो बाटो पहिलाउनै पर्छ, यो बाटो हेर्नै पर्छ। तिमी बोल्दैनौ, मसँग खाँदैनौ, बस्दैनौ भने म कर पनि लाउँदिनँ, तर खोज्नुपर्ने बाटो यही हो है, खोज्नुपर्ने बाटो यही हो भनेर निर्देशन दिएको माइतीलाई, दाईहरूलाई, दिदीहरूलाई मेरो आमाले थर्काएको कि लाठीले के भन्छ, यो लाठीले यो लाठी त यो हो, यति बाटी पो रहेछ यो लाठी बनेको त भनेर भन्ने।
आमाले भन्नुभयो।
हाम्रो आमाले लाठी भन्थे कि, हाम्रो आमा त त्यही बाटो त को थियो र।
है।
त्यो बोलीको कटिबद्ध के, बोलेपछि पुरा गर्ने। अनि
अघि त नेपालगञ्जको कुरा, त्यसपछि तानसेन पाल्पा के अरे काठमाडौँबाट अरू देशका पूर्वबाट पनि गए, पास्टर अगल गए, बाई रोडको बाई रोड हुँदै गए।
गएँ मेरा बा आमाकामा गएँ, बा बस्न दिने खान दिने, हजुर बाई रोड जाने निस्किने बाटो त्यही हो। अनि त्यस पछाडि हाम्रोमा बा आमाकामा गइसके पछाडि अनि अब 26मा त मैले बोलेँ, 27मा फर्स्ट एपोइन्टमेन्ट लिएर म गएँ।
कति कति सालको कुरा यो?
अनि त्यस 27 28को उसमा हो मा यिनीहरू जाने भए, कहिले कहाँबाट कहिले कहाँबाट ग्रुप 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 गरेर जाने, जम्मै धरपकडमा पर्ने, जेल नेल बेसरी।
ए 27 28 विक्रमसम्म 2027 28 को कुरा। ए
अनि उनले सुसमाचार सुनाउने, सुन्नेलाई पनि समात्ने, सुनाउनेलाई पनि समात्ने, बेसरी दुःख पाए, जेल नेल खाए।
यता भेट्न जानलाई पनि समात्ने, पक्राउ परेकाहरूलाई भेट्न जाने जो पास्टर अगुवाहरू थिए नि उनलाई पनि समातेर त्यहीँ राख्ने।
राख्ने, सुसमाचार सुनाउने सुन्ने, जम्मै जेल नेल गए।
अरे वाह वाह।
कति गइसके बिचरा सुर्खेतका मान्छेहरू नि, अब त्यो नाम सबै त म भन्न सक्दैन, एउटा दुइटा कतै होलान् भनी भन्न सक्दैन। अनि त्यस्तो त्यस्तो किसिमले अब मेन भूमिका मैले खेलेँ नि त, म त केटाकेटी मान्छे हो नि, त्यो ठाउँमा जानुपर्छ नि, सुसमाचार भने त्यस्तो ठाउँमा बाँड्नु पऱ्यो नि भनेर मैले यहाँ भनेकाले अनि हुतहुतेर गएँ। अनि गएपछि हाम्रो आमाले उनीहरूलाई पुस गरे, यहाँ जाऊ त्यहाँ जाऊ त्यहाँ जाऊ, यहाँ चाहिन्छ यहाँ चाहिन्छ यहाँ चाहिन्छ यहाँ चाहिन्छ भन्ने, आफू पनि जाने। अनि जर्मनको जर्मनी टिम मिस्टर श्रीमान श्रीमतीलाई लिएर पनि हाम्रो आमा पनि जानुभयो, घुम्नुभयो सबै ठाउँमा सुसमाचारी काममा। हाम्रो आमा पनि पछि पछि उनीहरू सँगसँगै गएको। हाम्रो आमा त सबैतिर चारैतिर भ्याउने के। अब पक्राउ परे,
भनेपछि त्यसपछि उहाँहरू पक्राउ पर्नुभयो। त्यही त्यसै बेला हो स्वर्गीय रेशमराज पौडेल पनि पक्राउ पर्नुभयो नि बारम्बार।
त्यही अगाडि पछाडि अगाडि पछाडि हो। हाम्रो रेशम दाई पनि पर्नुभयो।
हो हो, उहाँले मसँग इन्टरभ्यू भन्नुभएको छ त्यो कुरा।
रेशम दाई भनेको थिएँ, रेशम दाई, हाम्रो बाजे यो जोनसिंह अङ्कल, जोनसिंह अङ्कल त सुरुकै माथि हो मान्छे हो।
ए जोन सिंह अङ्कल जो 105 वर्षको उमेरमा बित्नुभयो। पछि वर्णवास राई उता इन्डियाबाट आउनुभयो है।
वर्णवास, हजुर वर्णवास अङ्कलबाट जोनसिंह राई भएको जन्म भएको भनौँ न विश्वासमा।
ए अच्छा अच्छा। अहिले साँच्चै वर्णवास राईको कोही आफन्तहरू कोही नयाँ यो अहिलेको पुस्ता कोही हुनुहुन्छ नेपालगञ्जमा?
नेपालगञ्जमा अब वर्णवास आन्टी अङ्कलको बालबच्चा छैन, तर वर्णवासको श्रीमतीको दिदीबहिनीको छोरी ल्याएर पाले भन्दा बच्चा ल्याएर पालेको होइन, तरुण नै हो।
ए
त्यसपछि केही वर्ष 2-4 वर्ष बसे, अनि यो कर्नेलियस दाईलाई बिहा गरिदिएर अनि त्यहाँ एउटा
कर्नलियस चर्च।
भवन निर्माण, चर्च भवन निर्माण गरेर त्यहाँ राखिदिएको हो।
त्यसो भए हजुरको आमाले कहिले कति सालमा विश्वास गर्नुभयो? उहाँकै कारण गुमीमा सुर्खेत जिल्लाभरि सुसमाचार फैलियो।
अब मेरो आमा त सुरुकै हो नि, सुरुकै हो, मलाई थाहै भएन।
कति सालतिर होला हजुरलाई थाहा छ? 26 सालमा त 9 सालमा त तपाईँ जन्मिनुभयो।
9 सालमा म जन्मेँ
त्यो कति भनेपछि तपाईँ जन्मिएको केही वर्ष अगाडिदेखि त पक्कै पनि विश्वास गर्नुभएको थियो होला उहाँले।
पक्कै पनि। त्यो त हो,
अनि विक्रम सम्वत 1995 सालतिर, त्यसभन्दा पछाडि होला है।
त्यस्तै त्यस्तै होला, त्यही अगाडि पछाडि होला केही, त्यही ठ्याक्कै यही भन्न सकिएन।
पछि उहाँले विश्वास गर्नुभयो। पहिला हजुरको आमाले विश्वास गर्नुभयो कि बुवाले विश्वास गर्नुभयो यो समय?
अब मेरो बाउ त अब पुलिस भइहाल्यो होइन, अन्त पुलिस हलदार होइन त, यो जम्मै हलदार हो यो सबै, यो वर्णवास अङ्कल बाहेक जम्मै हलदारै हलदार
ए पुलिस हुनुहुन्थ्यो? हाम्रो जोनसिंह अङ्कल पनि उहाँ चाहिँ होइन, उहाँ पनि हलदार?
हो। हो हलदार, हाम्रो सुखलाल ज्वाइँको बाउ हलदार, हाम्रो के अरे दाइ, के अरे जोसेफ दाईको बाउ हलदार,
ए जोसेफ, ओ पास्टर जोसेफ श्रेष्ठ उहाँको बुवा पनि।
हजुर यी पास्टर बनाउँदाहरू यी सबै हलदार, पुलिसमा जागिर खाएका मान्छे पहिला जागिर सिज गरिदिए के इसाई धर्म मानौ भनेर।
बाफ्रे बाफ। हुन त जोसेफ पास्टर आफै पनि त पछि असैबाट उहाँले रिटायरमेन्ट लिनुभयो होइन कि उहाँ होइन जोसेफ?
हाम्रो दाई जोसेफ दाई त ऊ होइन, सरकारी सेवा गरेको हो, मलेरिया इराडिकेसनमा हाम्रो दाइले काम गरेको।
ए होइन होइन, ए सरकारी सेवामा काम गर्नुभयो होइन, सरकारी उसमा काम गर्नुभयो। भनेपछि सबै उहाँहरू प्रहरी ब्याकग्राउन्डबाट आउनुभयो। त्यो बाल हुँदाखेरि नै, प्रहरीमा हुँदाखेरि नै उहाँहरूले यसुलाई विश्वास गर्नुभयो, अनि उहाँहरूलाई पञ्चायत सरकारले
यी जम्मै पुलिसै पुलिस, सिज गरिदियो। अनि त्यहाँबाट इसाई किन भइस् भनेर अब पुलिसमा फोर्समा जागिर खाने, इसाई हुने, इसाईको प्रचार गर्ने, अनि सिज गरिदियो।
बाफ्रे बाप।
सिज गरिदिएपछि के गर्ने, बालबच्चा धेरै, अनि समस्या धेरै। अनि त्यहाँबाट अनि पछि अब यस्तै प्रभु पाए, शान्ति पाए,
भने एकैछिन अझै जान्न मन लाग्यो, ख्रिस्ट येशूलाई छोड कि त्याग्ने कि नोकरी त्याग्ने भन्दाखेरि हजुरको बुवाले हलदारको जागिर छाडिदिनु।
नोकरी त्याग्ने, नोकरी त्याग्ने, हलदारको जागिर।
हलदार भने सानो हो र भने त्यतिखेर, अहिले त कति सानो छ हलदारको त्यतिखेर।
है हलदार भनेर त राजा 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 नि, राजा नि, ओहो राजा नि त्यति बेला त मेरी आमै।
ओ my God, तै पनि छोडिदिनु भयो।
छोडेको।
पछि के भन्नुहुन्थ्यो कि थाहा भयो तपाईँलाई, किन के कारणले किन त्यो हलदारको जागिर उहाँको लागि महत्त्वपूर्ण भएन र ख्रिस्ट येशू त्यतिखेर त औँलामा गर्न सक्ने क्रिस्चियनहरू पनि थिएनन् नि,
होइन, मेरो बाउ त पहिल्यै लिएको नि त, मेरो बाउले त पहिल्यै लिएको, यो जागिर खाएर मात्रै होइन, अगाडि नै लिएको मेरो बाउले चाहिँ अगाडि नै ग्रहण गरेको होइन।
ग्रहण गर्नुभएको।
तर जसले ख्रिस्टलाई भित्र पक्रेको छ, हृदयमा राखेको छ भने उसलाई पुरा पावर हुन्छ कि, उसलाई डर हुँदैन। जस्तो मलाई, म श्रीपा सरकारको जागिर खाएको मान्छे हो, मैले श्रीपा सरकारको नुन खाएको मान्छे हो, काम मैले त्यही गर्नुपर्ने हो।
41 वर्ष काम गर्नुभयो तपाईँले है।
त्यो भएर पनि मैले यता प्रभुको काम पनि मैले छोडिनँ। मेरो मिसन त्यो थियो कि, मेरो प्रार्थना पनि त्यो थियो कि मैले काम गर्नुपर्छ। मेरो प्रभुले कस्तो कस्तो काम गर्नुभयो होइन, अब मैले पनि त्यही काम गर्नुपर्छ भने प्रभुले मलाई यहाँ पठाए, अनि मैले चुप लाएर त बस्नु हुँदैन, अनि मैले काम गर्नै पर्छ भने।
तर तपाईँले कसरी ब्यालेन्स गर्नुभयो त? पहिला पहिलाको व्यक्तिहरू अहिले पनि मान्छेले भन्ने गर्छन् ख्रिस्ट येशूको बोलावट थाहा गरिसके पछाडि सबै जागिर छोड, प्रहरी हो भने प्रहरी सेवा छोड, आर्मीको सेवा भने आर्मी छोड, मेडिकल डक्टर हो भने मेडिकल डक्टरै छोड, होइन, पत्रकारिता गरेर पत्रकारितै छोड र प्रभुको काम गर, झोला बोकेर प्रभु इभान्जलिजमतिर लाग, मिसनको काम गर भन्ने एक खालको स्कुलिङ छ नि नेपाली चर्चमा अहिले पनि।
छ छ छ। तर यस्तो हो,
विदेशीहरूको गवाई पनि हामी कति सुन्छौँ कि मिसनरीहरूको पनि, कति इन्जिनियर डक्टर भएको मान्छे जब ख्रिस्ट येशूको कलिङ उनीहरूले थाहा गरे सबै छोडेर येशूको पछि लागेको कुराहरू।
तर यस्तो हो, यस्तो रहेछ।
तर तपाईँले ब्यालेन्स गर्नुभयो त्यतिखेर पञ्चायत कालमा, बाफ रे बाफ, 41 वर्ष काम गर्नुभयो, तर बुवाले त्यही कुरा छोड्नु पऱ्यो, फेरि कम्प्रोमाइज गर्नु भनेको संसारसित उहाँले कम्प्रोमाइज गर्न सक्नु मान्नु भएन, तर ख्रिस्ट येशूलाई छोड्नु भएन उहाँले।
अब म भन्छु है त, छोडेन छोडेन छोडेन।
जागिर छोड्नुभयो हलदारको, तर ख्रिस्ट येशूलाई छोड्नु भएन। तपाईँको हकमा फेरि ब्यालेन्स गरेर लानुभयो,
मैले त ब्यालेन्स यस्तो हो, म भन्छु है, अब टुका भन्छु म, अब म टुकामा जान्छु।
कसरी सम्भव भयो तपाईँको? प्लिज। हुन्छ हुन्छ,
खरायो अनि कछुवाको एउटा सानो पिस भन्छु है त। दुईजनाको सम्झौता भयो, अब तँ छिटो कि म छिटो, यो कछुवा हिँड्नै सक्दैन, म खरायो कति दुगुर्छु कति दुगुर्छु भन्ने उसको घमण्ड त्यस्तो थियो। ल को छिटो जाने, यो उसभित्र को अगाडि जाने, को फर्स्ट हुने भनेर भने, दुइटाको सम्झौता त्यस्तो भयो। ल हुन्छ भनेर भने रेडी भए। अनि कुद्दै कुद्दै जाँदा कछुवा र खरायोको दौडमा खुर कुदेर कहाँ गयो भन्दा कछुवा कति माथि गयो, कति पर गयो, कति पर गयो, फरक्क फरक हेर्दा त कछुवा त फ्यात्ताक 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 हिँडे, नन स्टप के हिँडिरहेको छ, एउटै ब्यालेन्समा हिँडिरहेको छ कछुवा। अनि फर्केर हेर्दा त हो यो आउन्जेल त म त निन्द्रा पुऱ्याउँछु भनेर ऊ सुत्यो, खरायो सुत्यो। अनि ऊ बिस्तारै उसले नरोकिकन आफ्नो रेसियोमा ऊ यस्तै फ्यात्लाक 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 गर्दै उसलाई पार गरेर टप्यो। भन्दा जित्यो कसले त? खरायोले जित्यो कि कछुवाले जित्यो त?
खरा कछुवाले जित्यो
हो, अनि म कछुवा हो नि त। अनि त्यसरी हिँड्नुपर्छ के, त्यसरी हिँड्नुपर्छ। परमेश्वरको काम गर्छु भन्न सजिलो छैन नि। म त मिसन बोकेको मान्छे हो, म त प्रभुमा बाँचेको मान्छे हो। मलाई प्रभुले यो संसारमा मरेको मान्छेलाई फर्काएको व्यक्ति परेछु म। 3 दिन म बेडमा मरेको मान्छे हुँ, आज म जिउँदैछु, 72 वर्ष पुरा भयो मेरो, होइन? अनि यसरी मैले काम गर्नुपर्छ भन्ने मलाई भित्रैदेखि नै पावर आयो भनौँ न एक प्रकारको। तर मैले सरकारको काम गर्दा पनि कुनै पनि डिसब्यालेन्सहरू यता त्यता केही गरिनँ। यदि मैले केही सरकारको जागिर खाँदा खाँदै पनि मैले त्यस्तो किसिमको काममा अलिकति तलमाथि अलिकति डिसब्यालेन्स यस्तो त्यस्तो भयो भने त त्यहाँ त्यो त रिमोट एरिया हो, माओवादीको त्यो त रिमोट एरिया हो, त्यहाँ त चटनी बनाउँथे, चटनी, नुन खोर्सानी टमाटरको पिसेर चटनी बनाउँथे नि।
है।
म चटनी पनि भइनँ। अनि कति सजिलो तरिकाले
कति सेफ साइडमै हिँड्नुभयो है तपाईँ आफूलाई सेफ।
एकदम एकदम। फेरि मेरो दर्शन भिजन के थियो भने नि, प्रभुको काम गर्नुपर्छ, मलाई प्रभुले त्यसै पठाएको छैन। त्यसमाथि नै सानो बच्चा बालका केटाकेटी खेल्ने मान्छे, म बेडमा 3 दिन मरेको व्यक्ति थिएँ, किन मलाई फर्काए त प्रभुले? तँ अहिले नआइज, तँ जा, तँसँग मैले धेरै काम लिनु छ, तैँले काम गर्नुपर्छ, तँ जा भनेर प्रभुले मलाई बौराउनु भयो। म उठेँ। अहिले म 72 वर्ष पास गरिसकेँ। अनि अब मैले काम गर्नुपर्छ त काम गर्दाखेरि हामीले चाहिँ नि राम्रोसँग मिलाएर काम गर्नुपर्छ कि सरकारको नुन खाएपछि त्यहाँ पनि चोखो काम हुनुपर्छ, काम राम्रो हुनु। यदि काम नराम्रो हो भने त मेरी आमै त्यो मान्छेले त 2 सेकेन्ड पनि टिक्न पाउँदैन नि, कहाँ पाउँछन्? कतिले गोली खाए, कतिको नोकरी नै सिज गरिदिए, कतिको के के भए, दुनियाँदारी भएनन् र भयो। त्यो त रिमोट एरिया हो झन् अझै, त्यहाँ त हरेक ग्रुपका मान्छेहरू त्यहाँ छन्, त्यहाँ त जति टु टाइट भएर काम गर्नुपर्ने त्यो ठाउँ थियो के। 24 घन्टा स्ट्यान्ड बाई भएर बसेको मान्छे। म डक्टर पढाए त म मान्छे होइन, पढाए होइन, तर डक्टरले गर्ने काम त मैले पढ्दाखेरि गरेँ नि। तर हामीलाई डक्टरले सिकाउँदा त्यो डाक्टरले पनि केही सिकाएको थिएन त्यति बेला, के त्यो डाक्टरलाई पनि त्यस्तो नलेजहरू थिएन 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 तिनीहरूलाई पनि त्यस्तो त्यस्तो हजुर त्यस्तो त्यो डक्टरलाई पनि त्यस्तो नलेजहरू थिएन।
सिकाइदिनुहुन्थ्यो है। किनकि तपाईँले प्र्याक्टिकल नलेज धेरै गेन गर्नुभएको थियो नि त,
त हामीलाई के सिकाउँथे, हामी सानो मान्छेलाई के सिकाउँथे होइन। त्यहाँ त के भन्नु, प्रशासक भएर पनि काम गर्नुपर्ने रहेछ। भनौँ न एक प्रकारले सबै कामहरू गर्दाखेरि चाहिँ नि जस्तो पर्छ त्यो काम गरिहाल्नु पर्ने रहेछ। त्यो नर्सिङ केयर मात्रै होइन, त्यहाँ जे जस्तो पर्छ हामीले गर्नुपर्ने रहेछ।
अलराउन्डर हुनु पऱ्यो,
अब डक्टरको पद पनि कामै गर्नु पर्यो, पिउनको काम पनि गर्नै पर्यो, स्विपरको काम पनि गर्नै पर्यो होइन, सबै कामहरू सम्हाल्नु पर्ने गर्नुपर्ने।
प्रशासनको काम पनि गर्नै पऱ्यो। यो आस्था संवादमा अझै तपाईँको आमा र बुवाको बारेमा अझै जान्न मन लाग्यो कि त्यतिखेर वसुन्धरा आमा, तपाईँको आमा होइन, तपाईँको जन्मै विक्रम सम्वत 2009 सालमा भयो। त्योभन्दा पहिला पक्कै पनि तपाईँको जन्मिनुभन्दा
9 सालको यो हाम्रो जोसेफ दाईको आमाले भन्यो तिमी त 9 सालमा जन्मेका हौ भन्नुहुन्थ्यो।
तपाईँ जन्मिनुको 10-15 वर्ष अगाडिदेखि नै त्यसो भए तपाईँको आमा बुवा चाहिँ येशू प्रभुमा हुनुहुन्थ्यो होइन?
अगाडि अगाडि प्रभुमा भएको कारणले
भनेपछि त सुर्खेत जिल्लामै
त्यो सुर्खेत जिल्लामा परमेश्वरको ज्योति चम्किने भनेको मेरो आमा हो, मेरो आमा हो।
पहिलो क्रिस्चियन तपाईँको आमा। बाफ रे बाफ, बुवा पनि
अनि आमा बुवा दुवैजना त्यो नेगेटिभ पोजिटिभ छैन, पोजिटिभ छ, दुइटै पोजिटिभ छन्।
दुवैजना भनौँ न।
अनि त्यो नेपाल त्यो के अरे त्यो सुर्खेतमा गुमीमा च्यार्कुले यो एरिया हो नि त्यो, त्यहाँ पस्ने भनेको नै मेरो आमा।
भूमि। ए पहिला कहाँ हुनुहुन्थ्यो त?
नेपालगञ्जमा नि जन्मेका त्यहाँ, बिहा गरेर आएर त्यहाँ नेपालगञ्जमा बसोबास बसी बालबच्चा भई।
ए नेपालमा। ए अच्छा अच्छा।
अनि त्यो दाजुभाइ दिदीहरू आउँदा नि यो त इसाई भाषा, यसको खानु हुँदैन, यसको हातमा जानु हुँदैन, बोल्नु हुँदैन भन्ने भन्थे। अनि भन्दाखेरि नखाए नखाऊ, नबोल नबोल, तर तिमीले यो मान्नै पर्छ, गर्नै पर्छ, नगरी स्वर्ग त तिमी जान पाउँदैनौ। मैले नजान्दा अर्कै कुरा थियो, जाने अब मैले यही कुरा भन्छु, तिमीले यही गर्नै पर्छ। पछि सबै सोरिएर आएन नि त। अनि आफ्नो सन्तान आयो, अनि वरपर आयो, नातागोता आयो, यता आयो उता आयो, पर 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 छरिँदै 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 फैलिँदै। अहिले म त फिगर पनि बनाइदिन्थेँ, यहाँ बोर्ड भइदियो लेखेर पनि म गर्थेँ, अहिले उठेर गर्थेँ, छैन र मात्रै।
है
अनि
म केही वर्ष अगाडि सुर्खेत जिल्लामा आयोजना भएको, सुर्खेत भनेको त्यो सुर्खेत भ्यालीभित्र आयोजना भएको क्रिसमस यो सभामा गएको थिएँ, सहभागी हुने अवसर पाएँ।
हजुर कुन सालमा?
कोभिडभन्दा अगाडि, त्यस पछाडि कोभिड सुरु भयो 19 के अरे,
ए कोभिड त 4-5 वर्ष त भयो नि।
हजुर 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 त्यतिखेर त्यहाँ म र्यालीमा पनि सहभागी हुने अवसर पाएँ।
ए ए
मैले फोटो भिडियोहरू पनि रेकर्ड गरेँ होइन। पछि जुन पछि एक ठाउँमा के हो टुडी खेलो कि के हो ठाउँ ठ्याक्कै थाहा भएन, त्यहाँ चाहिँ सभा आयोजना भयो, त्यहाँ ठुलो वृहत सभा पनि भयो, केही त्यहाँको स्थानीय नेताहरू मन्त्रीहरू पनि आउनुभएको थियो प्रदेशको। त्यहाँ हेर्दाखेरि त विशाल जागृति आएको छ नि त अहिले सुर्खेतमा है।
हो, अच्छा अच्छा, अहिले त
तर परमेश्वरले तपाईँको आमा बुवालाई त्यतिखेर प्रयोग गर्नुभयो।
एकदम
वा कस्तो आनन्दको कुरा है।
एकदम।
कति स्वर्गमा कति इनाम होला है प्रभुले राखिदिनु भएको आमा बुवाको लागि
ए मेरो आमाको त कुरै नगर्नुहोस्, एवार्डहरू के
अवार्डहरू हो,
यहीँ फालेर गएको छन् हाम्रो आमा त।
त्यो चाहिँदैन भनेर।
यहीँ छ, यहीँ छ, यहीँ छ त्यस्तो।
बाफ रे बाफ, त्यति भनेपछि त आमा त सुर्खेत जिल्लामै जागृति ल्याउने,
अनि हाम्रो आमा त त्यस्तो। अनि मेरो आमा हो त्यो नेपालको ढाक्ने, त्यो उता ढाक्ने, त्यो पश्चिमाञ्चल हाम्रो कतिवटा अञ्चलहरू कतिवटा जिल्लाहरू छन्, सबै ढाक्ने मेरै आमा हो।
मलाई लाग्छ त्यसपछि पनि त उता सुर्खेतबाट उदय पश्चिमतिर फैलियो नि त, कैलाली, डडेलधुरा।
बढ्दै त्यही भन्दैछु। अहिले मसँग त्यो हुन्थ्यो भने नि म अहिले उठेर कोरिहाल्थेँ। अब त्यो छैन र मात्रै के गर्ने, म त यस्तो डल्लो पारेर भन्नु सक्दैन।
ए देखाइदिनुहुन्थ्यो सबै स्केच गरेर।
म त मसँग भए त म अहिले उभिएर नि गर्थेँ। अनि त्यहाँबाट त्यस्तो छ होइन। तर मेरो आमाले के भन्ने भने नि, अब म त केटाकेटी मान्छे हो नि, म त सानो बच्चा हो नि, एनी टाइम प्रार्थना गर भन्ने मेरो आमाले। भित्र आइज प्रार्थना, बाहिर जा प्रार्थना, उठ प्रार्थना, बस प्रार्थना, छोरी प्रार्थना गर, छोरी प्रार्थना गर।
ओ my God.
मेरो आमाको शब्द त्यो। अहिले मैले मेरो भाइ स्थापनसँग कुरा गरेँ मैले, त्यहाँ छ अहिले भनौँ न अलिकति अलिकति केही हद राम्रो छ, पूर्ण रूपले चाहिँ भएको छैन कि त्यसको यो।
तौलियामा, तौलियामा कपिलवस्तु।
हजुर मेरो भाइको त्यो 66को भइसक्यो, त्यो मेरो भाइ त्यो पनि बुढो भइसक्यो।
हजुर।
अनि त्यसलाई मैले भने, मेरो आमाले भनेको कुरा सुन, उठ्दा पनि प्रार्थना, बस्दा नि प्रार्थना, बाहिर जा प्रार्थना, भित्र आइज प्रार्थना, एनी टाइम प्रार्थना, प्रार्थना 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 गर छोरी, प्रार्थना गर छोरी भनेर मेरो आमाले मलाई भनेको सुन, प्रार्थना गर।
अयुबको जीवन जस्तो हाम्रो जीवन होइन। हाम्रो जीवनमा सम्पूर्ण कुरा छ, अयुबको केही पनि थिएन, सर्व सबै सखा भइगए। अनि अयुबलाई सुदिन फर्काउने परमेश्वरले हाम्रो पनि सुदिन फर्काउँछन्। होस गर, रुने कराउने चिच्याउने होइन। जबसम्म हामी यो धरतीमा टेक्छौँ तबसम्म हामी डराउने काम छैन। आमाले भनेको कुरा एउटा, उठ्दा बस्दा बाहिर भित्र पाइलो सङ्घार बाहिर सङ्घारभित्र खुट्टा राख्दा एनी टाइम प्रार्थना। मेरो आमाले भनेको शब्द मेरो कानमा गुन्जिराखेको छ अहिले पनि।
अहिले पनि
यो सत्य हो। मेरो आमाले
हो नि त, वचनले नै भनिराखेको कुरा हो त्यो, भनेको हो कि निरन्तर निरन्तर प्रार्थना गर।
प्रार्थना, हजुर प्रार्थना लागिरह भनेर। अनि मेरो आमाले प्रार्थना गर।
तर कसरी त्यतिखेर आमामा त्यस्तो त्यो अन्तर्दृष्टि भनौँ, त्यो खालको परमेश्वरबाटको त्यो पवित्र आत्माको कन्भिक्सन कसरी पाउनुभयो होला कि है?
अहिले त्यस्तो मान्छे कहाँबाट पाउने? अब त के हाम्रो आमा त
कसरी भनेको कसरी थाहा गर्नुभयो होला कि निरन्तर प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर?
निरन्तर प्रार्थना गर, प्रार्थना गर छोरी, प्रार्थना गर भन्ने के।
जे गर्दाखेरि जे हुँदाखेरि जहाँ जहाँ जाँदाखेरि प्रार्थना गर भन्ने।
त्यो मेरो आमालाई देखेर त्यो मिस्टर टिम लोग्ने डराउँथे।
त्यो उहाँ भनेको
मिस्टर टिम के जर्मनका ती मिसनेरीहरू त्यो सेकेन्ड उसमा आएका थिए नि, हाम्रो मामाजी गए नि, मिस अन्ना टिम उनको नाम।
ए मिसनरीहरू त्यहीँ सुर्खेतमा। मामाजी भनेको अब रोबर्ट कार्थक
रोबर्ट कार्थक यहाँको हो नि।
को
मामाजी भन्यो हामीलाई पढाउने आमा
ए को हुनुहुन्थ्यो?
American Missionary, होइन होइन उहाँ रुपेडियामा।
American. ए काठमाडौँमा कि रूपडी? त्यही त इन्डियाको कुरा।
अन्त उनीहरूले त बनाइदियो हो त्यो ज्योति चर्च,
ए ज्योति निवास चर्च नेपालगञ्जको भनेपछि अघि
ज्योति निवास चर्च, ज्योति निवास चर्च त्यो हो सुरुको, त्यो हो सुरुको।
नेपालगञ्जको पहिलो।
हजुर हजुर।
उहाँको अहिले कहाँ अहिले हुनुहुन्छ होला उहाँ मिसनरी?
को?
उहाँ अमेरिकन मिसनरी, जर्मनी मिसनरी, जर्मनी कि अमेरिकन?
अमेरिकन, अमेरिकन जानु, अमेरिकाको हो।
अमेरिकन बित्नुभयो।
बित्नुभयो। अब मै त 72 वर्ष भएँ।
त्यसपछि उहाँहरू आमालाई भेट्न त्यहाँ गुमी पनि आउनुभयो
को?
मिसनरीहरू, अमेरिकन मिसनरीहरू?
हाम्रै आमा जाने नि, हाम्रै आमा जाने, जाने सेवा सङ्गति लिने।
ए रूपडी जानुहुन्थ्यो। तर उहाँहरू आउनु भएन त्यहाँ रूपडियामा, के अरे उसमा गुमीमा?
हाम्रो यहाँ चर्च नहुन्जेल, नेपालमा चर्च नहुन्जेल नेपालमा भएकाहरू त्यहाँ जाने के, त्यही चर्चमा जाने। हाम्रो ज्वाइँको बुवा रुपेडिया
रूपडिया त्यतिन्जेलसम्म त्यहाँ गुमीमा पनि चर्च थिएन, नेपालगञ्जमा कहीँ पनि चर्च थिएन।
आयो भने त्यहीँ जाने हो, सब संसारभर।
त्यसपछि मात्रै अनि त्यो नेपालगञ्जको ज्योति निवास चर्च बन्यो
ज्योतिनाथ चर्च उहाँले स्थापना गर्नुभएको, 8,000मा किनेको त्यो जमिन,
त्यो जमिन।
8,000मा किनेको भयो। अनि त्यहाँबाट घरहरू सानो सानो बनाइयो, चर्च यतातिर साइडमा बनाइयो, यतातिर एउटा दुइटा गेस्ट रुम बनाइयो, उतातिर दुईवटा रुम बनाइयो पास्टर बर्णबास अङ्कलको, अनि अर्को उतातिर स्टोर रुम भए, अनि बाहिर गेटमा एउटा ऊ भयो, गेट पाले राख्ने त्यहाँ त्यो भयो, त्यस्तो थियो होइन। अनि कब्रिस्तान चाहिँ अलिकति काटेर उतापट्टि सानो चोक्टा हो, त्यहाँ त भरिसकेको छ।
पछि गुमीमा कसरी तपाईँको आमा बुवाले सुसमाचारको काम गर्नुभयो र परमेश्वरले आफ्नो राज्य विस्तारको काम गर्नुभयो, केही याद छ तपाईँलाई त्यतिखेर?
यस्तो अब मेरो आमा त, अब मेरो आमाको त मुखमा यही मात्र निस्किने, यही मात्र निस्किने, अरू ननिस्किने, यही निस्किने होइन।
यही भने कि प्रार्थना गर मात्रै प्रभुको बारेमा
यो भनेको प्रभुको बारेमा जतिजना मान्छे आउँछन् सबैलाई यही कुरो भन्ने के, प्रभु बाहेक अर्को कोही माध्यम छैन।
बताउने सिधै।
हामीले कति पूजा आजा गऱ्यौँ, कति दान पुण्य गऱ्यौँ, कति पण्डा पढायौँ, कति तीर्थ व्रत गऱ्यौँ, कति कति गऱ्यौँ, के के गऱ्यौँ, केही पाइएन। हाम्रो प्रभुलाई त केही नपाइने रहेछ, नचाहिने रहेछ। केवल चोखो मन हाम्रो प्रभुलाई दिनुपर्ने रहेछ, धन्यवादको जीवन जिउनु पर्ने रहेछ। हाम्रो प्रभु त जीवित हुनुहुँदो रहेछ अनि हामीलाई पनि जीवित पार्नुभयो। शैतानको दासत्वबाट किनेर हामीलाई आफ्नो सन्तान बनाउनु भयो र आज हामी उहाँका सन्तान हौँ। उहाँका सन्तान भएपछि अब हामी हाम्रो स्वर्गमा चाहिँ हाम्रो नाम लेखिएको छ भने हाम्रो आमाले त्यस्तो भन्ने के। अनि त्यो भनेकाले अनि म पावरफुल भएँ के। एनी टाइम प्रार्थना गर, सङ्घार बाहिर सङ्घारभित्र खुट्टा हाल्दा, उठ्दा बस्दा जता जा।
बा
अहिले म पनि बाहिरभित्र हिँड्दाखेरि भजन सङ्ग्रह 121 1-8 पदलाई दाबी गरेर निस्किन्छु म बाहिर, दाबी गरेर म निस्किन्छु।
के छ त्यहाँ? भजन 100
तेरो खुट्टा बाहिर जाँदा र भित्र आउँदा परमप्रभु तेरो साथमा छ, नडरा। अनि प्रभुले हामीलाई यति राम्रोसँग हामीलाई सम्हाल्नु भएको छ, हामीलाई डर छैन। म सरकारी जागिर खाएर पनि मलाई डर भएन। मलाई त छिनछिनमा इन्टरभ्यू लिन आउँथे, छिनछिनमा भन्न आउँथे, मलाई के भन्छ डाटाहरू पेस गर भन्थे, कतिवटा बनाइस्, कतिवटा बनाउनु तेरो लक्ष्य छ भन्थे। मैले त्यसको जवाब दिन्थेँ, हजुर
क्रिस्चियन कति बनाइस् भन्थे, क्रिस्चियन कति बनाइ भन्थे।
भने तँलाई कति पैसा आयो, डलर कति आयो भने त्यस्तो भन्थे। डलर सर म देखाएको छैन, मलाई थाहा छैन भनेर भने। थाहै छैन वास्तवमा हो, अहिलेसम्म मलाई थाहा छैन के।
अझै मलाई त्यो गुमीको भन्दाखेरि म गुमीको त गइनँ, अब नेक्स्ट टाइम म सुर्खेत जाने अवसर पाएँ भने गुमीमा जाने कोसिस गर्छु म, होइन।
त्यो सुरु भनेको मेरै आमा हो। त्यहाँ गुरुङ मगर जुन छन् नि, गुरुङ अनि मगर, अब नजिक भन्दाखेरि त्यही भन्नुपर्छ कि, हुन त सबै आउँछन्, तर अहिले नजिक भन्दाखेरि अब त्यहीबाट सबै तान्यो नि।
त्यहाँ गुमीको पहिलो पास्टर एकजना पास्टर हुनुहुन्थ्यो नि, कोभिडमा बित्नुभयो नि, पछि बुवा पनि बित्नुभयो, छोरा पनि बित्नुभयो, नाम के अरे उहाँ, के मगर, थापा मगर अथवा के हुनुहुन्थ्यो नि, नाम याद छ तपाईँलाई?
छोरा त मलाई थाहा छैन,
छोरा पनि बित्नुभयो कोभिडमा, बुवा पनि बित्नुभयो नि,
छोरा त मलाई थाहा भएन।
बाउ छोरा हुनुहुन्थ्यो होइन उहाँहरू, छोरा पनि गुमीकै।
कहाँको? सुर्खेतको गुमीकै। अब नाम त मलाई थाहा भयो।
मलाई लाग्छ 20मा 21मा कि कतिमा उहाँ बित्नुभयो भन्ने सुनेको थिएँ मैले।
हजुर,
बाउ छोरा नै हो होइन, त्यो एनसिसिक्यूको राहत गर्दाखेरि वितरण गर्दाखेरि उहाँको नाम पनि थियो।
म ए त्यो नाम सुन्न पाए अलिअलि अलिअलि मलाई थाहा हुन्थ्यो कि भन्ने कुरा हो।
मैले त्यहाँ उहाँहरूलाई थोरै पैसा पठाइदिएको थिएँ है।
एउटा त म भनिदिन्छु है त, के भन्छु भन्दाखेरि मेरो आमा त कान्छी छोरी, तीन बहिनी छोरी मेरो आमाहरू, मेरो आमा कान्छी छोरी, माइली आमा, मेरो आमाको दिदी माइली, माइलीको चाहिँ नि छोरा मिन प्रसाद थकाली, बक्सर, इन्डियाको बक्सर, बक्सर पल्टनमा पेन्सन पकाएर आउनुभएको मेरो दाई, उहाँ पास्टर, बुढो पास्टर, झन्डै 80को हाराहारीको हाम्रो दाई, धेरै धनी, धेरै धनी है।
भन्नु त
अनि उहाँ पेन्सन पकाएर आउनुभयो। उहाँको चार छोरी 3 छोरा सम्म मैले सुने। अब कति घटबड कति हो थाहा छैन। अब अरूलाई त मैले कसैलाई देखाएको छैन, मेरो दाइ त म चिन्छु नि। अनि उहाँ चाहिँ पास्टर है, उहाँ पास्टर। अनि उहाँले के भन्नुभयो भने मिन प्रसाद थकाली, तर कोरोनाले खसेको होइन मेरो दाइ, मेरो दाइ त मुटुको रोगले,
ए होइन, उहाँ होइन उहाँ होइन, त्यसो भए
मिन प्रसाद थकाली, उहाँ त मुटुको उसले दुईचोटि अपरेसन गरे, अनि त्यस पछाडि त्यही मुटुकै समस्याले दाइ जानुभयो।
होइन, मैले भनेको उहाँ होइन।
तर कोरोनाकै बिचबिचमा हो। मेरो दाइ, मेरो ठुलो दाईको पछाडि 2-3 महिना पछाडि उहाँ जानुभयो। तर उहाँले मलाई समय मिलेपछि फोन गर्नुहुन्थ्यो, अर्थात् मैले पनि समय पाउँदा मैले दाइलाई फोन गर्थेँ, के छ कस्तो छ सेवा सङ्गति कहाँ कसो के कति यस्तो त्यस्तो म लिइरहन्थेँ के, लिइरहन्थेँ, उहाँले दिनुहुन्थ्यो, मलाई पनि सोध्नुहुन्थ्यो। ए अब यो नाम जुन छ,
अमरबहादुर फौज, अमर फौज पास्टर
ए दुइटै कोभिडले गएको है बिचरा।
हो फौज, र छोराको नाम चाहिँ के फौज हो भन्यो भन्नुभयो, बिर्सेँ म, फौज। ए उहाँहरू चाहिँ सुर्खेतकै क्रिस्चियन भन्नु, पहिला पहिलाको पास्टर भन्ने सुनेको थिएँ मैले, उहाँहरूले भन्नुहुन्थ्यो।
ए अच्छा अच्छा,
हजुर हजुर अँ हो, अघि गुमीको कुरा गर्नुभएको थियो नि, उहाँको नाम चाहिँ मैले अहिले फोन गरेर फोन गरेँ बुझेँ, अमर फौज, पास्टर अमर फौज। र उहाँको छोरा पनि पछि बित्नुभयो।
होला।
उहाँहरू चाहिँ त्यहीँ रोपडियामा गएरै उहाँले विश्वास गर्नुभएको
अब यो मैले उ गरिनँ, थाहा पाइनँ होइन, तर जे होस् तिनीहरू त्यो त्यहाँबाट तानिएको भनेको नि आमाबाट हो, मेरो आमाबाट हो।
है।
अनि उहाँ चाहिँ के थापा मगर कि के
हजुर, फौज भनेपछि के होला थाहा मगरै होला सायद।
होला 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 होला।
ओहो,
अनि अब त्यो त्यस्तो छ होइन, जे होस् अब यो पश्चिमाञ्चलमा ढाक्ने चाहिँ आमा नै हो
आमालाई परमेश्वरले प्रयोग गर्नुभयो त, आमा र बुवालाई भनौँ न, तपाईँको आमा र बुवालाई।
एकदम एकदम। त्यति मात्र नभएर नि अब हाम्रो आमाको अलिकति धेरै मान्छे एक्टिभ मान्छे हो हाम्रो आमा। हामी छोराछोरीहरूलाई सबैलाई यता जा उता जा, यो गर त्यो गर, यो नगर यो गर यो गर भन्ने सबैले काम गरेका रहेछन्। हामी जति छौँ छोराछोरी आमा बाउका, हामी सबैले आफ्नो आफ्नो सिट लिएका रहेछौँ। मलाई शान्ति भएको छ
सन् 2019 को क्रिसमसमा त्यहाँ म सहभागी हुने अवसर पाएँ।
धेरै।
त्यतिखेर त्यहाँको त्यो विशाल त्यो क्रिसमस र्याली देख्दाखेरि देखेँ मैले।
19
अहिले म भिडियो पनि देखाउँछु म तपाईँलाई, अनि यिनी भिडियोहरू हुन् मैले त्यहाँ गएर खिचेको, रेकर्ड गरेको। मैले त्यहाँ त्यो विशाल क्रिसमस ग्यादरिङ देखेँ सुर्खेत भ्यालीभित्रको।
त्यो
त्यो त्यहाँ त विशाल जागृति आएको छ नि त अहिले होइन। त्यो देख्दाखेरि त्यहाँका चर्चहरूको वृद्धि विकास भएको देख्दाखेरि, तपाईँले सुन्दाखेरि, तपाईँ अब तपाईँको आमाले एउटा जग बसाल्नु भयो त्यतिखेर होइन, त्यहाँ सुसमाचारको लागि, सुसमाचार स्थापनामा, सुसमाचार मिसनको कामको लागि एउटा जग बसाल्ने काम गर्नुभयो आमाले, आमा बुवाले तपाईँको। अहिले त्यो देख्दा सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई छोरीलाई?
म त मक्ख परेको छु नि, खुसी भएको छु।
आमाको त्यही चाहना थियो, सपना थियो, त्यहाँ विशाल जागृति आयो, धेरै मानिसहरूले येशू ख्रीष्टलाई चिनुन्, अघि तपाईँले भन्नुभएको थियो नि, सबै म मेरो हातमा दुइटै हातमा लड्डु छ भनेर भन्नुभएको थियो नि तपाईँले, होइन?
मेरो हजुर भनेको थिएँ, मैले भनेको थिएँ।
त्यति असल चिज मैले संसारमा पाएको छु। अघि यहीँ प्रहरी कार्यालयमा जाँदाखेरि तपाईँले भन्नुभयो कि
प्रहरी कार्यालयमा त्यहाँ बसी बसी कुरा गरेको,
मसँग त कहिले नाश नहुने सम्पत्ति मैले आर्जन गरेको छु भनेर भन्नुभयो, ढुक्कका साथ अधिकार साथ तपाईँले भन्नुभयो।
बस मैले यति सम्पत्ति कमाएको छु, मैले यति कमाएको छु, यति कमाएको छु।
त्यो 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 आमाको कुनै त्यस्तो सपना थियो तपाईँले कहिले फिल गर्नुभएको थियो तपाईँले आमा हुँदाखेरि? आमाले यो हेर्न चाहनुहुन्थ्यो, देख्न चाहनुहुन्थ्यो भन्ने केही थियो
मेरो आमा त त्यही अब के भन्छन् अरे, प्रभु यीशु ख्रिस्टको सुसमाचारी काम चाहिँ अब अन्तिम अन्तिम भइरहेछ भनेर भनेको हो।
है?
अब यति एउटा नेपाल मात्रै बाँकी छ, केही ठाउँहरू पुग्न बाँकी छ, बाँकी सबै ठाउँ ढाक्दै ढाक्दै आइसकेको छ भनेर आमाले भनेको हो। आमाले भनेको कुरा पुरा भयो भनौँ न। आमाले जे बोल्थे कडाका साथमा बोल्ने गर्ने गरेकै हो। अनि मैले चाहिँ नि आमाले भनेको कुरालाई चाहिँ म सम्झिरहन्छु। उठ्दा बस्दा बाहिर भित्र गर्दा एनी टाइम प्रार्थना, छोरी प्रार्थना, छोरी प्रार्थना, छोरी प्रार्थना भनेको त्यो म कहिले बिर्सिनँ। म त्यही प्रार्थना गर्थेँ कि। अनि त्यही प्रार्थना गर्दाखेरि म एक्लै थिएँ त त्यहाँ उदयपुरमा। त्यो उदयपुरमा मैले 38-40 वर्ष मैले त्यहाँ काम गरिनँ, गरेँ त। अनि गर्दाखेरि अब
उदयपुरको त विक्रमसम्म 2031 साल पछाडि होइन, 31
31 सालमा टेकेको म प्रवेश, मैले खुट्टा टेकेकै हो। अनि म त्यो ठाउँमा मैले बाँधेको, मैले प्रभुलाई मैले त्यो सुम्पेको, त्यो एरियालाई, यहाँ चाहिँ ख्रिस्टमा मानिसहरू बाँच्नुपर्छ, यिनले ख्रिस्टको सुसमाचारीहरू यिनले पाउनुपर्छ भनेर यो मैले प्रार्थना गर्दै आएको। फलस्वरूप आज हामीले त्यही भोगेका छौँ, त्यही देखेका छौँ, त्यही खुसी छु। अब चर्चहरू अब भवन जमिन किन्न पैसा छैन, घर बनाउन पैसा छैन, भाडामा काम चलाए, दुखम सुखम गरे। अनि त्यहाँ त्यस्तै प्रकारले हुँदै हुँदै गएर अहिले भर्खर एउटा सानो यत्रो सानो जमिन किनेर एउटा यत्रो कटेरो घर बनाएको छन्, त्यो पनि कम्प्लिट भएको छैन, पैसाको अभाव छ त्यहाँ, एउटा कुरा त्यो छ।
बुटवलमा, के अरे सरी तौलियामा,
होइन यता, होइन यता तौलिया पनि हो। अब धेरै ठाउँहरू छन्, धेरै ठाउँहरू छन्, अब खोज्दै जाँदा धेरै ठाउँहरू छन्।
उदयपुरमा। अहिले तपाईँले उदयपुरको कुरा गर्नुभयो होइन?
अनि अहिले मैले उदयपुरको कुरा गरेँ।
उदयपुर सदरमुकाममै,
सदरमुकाम त गाईघाट पऱ्यो, तर मेरो यो सदरमुकाम होइन, वर 26 किलोमिटर वर हो।
गाईघाट अलि टाढा,
अनि अहिले त्यहाँ त्यो एरियालाई चाहिँ वरिपरि हेर्दाखेरि 42वटा चर्च भए,
42वटा चर्च।
42वटा चर्च भए। अनि जे भए पनि म यस्तै नपत्याउँदो मान्छे भए पनि त्यहाँ बसेर काम गरेँ, म हटिनँ, डटेर काम गरेँ।
Oh my God.
काम मेरो एकदमै टाइट नै काम गर्थेँ,
उता सरकारी सेवा पनि छोड्नु भएन, यता प्रभु काम पनि छोड्नु भएन, मिसनको काम पनि छोड्नु भएन।
एकदम एकदम काम। यो काम त गर्नै पर्यो नि, त्यही काम गर्नको लागि त मलाई त्यहाँ नोकरी दिएको छैन। अनि मैले काम नगरेको हुन्छ, अर्को मान्छे छैन, अरू नर्सेस छैनन्, अरू डक्टर छैनन्। अनि मैले त त्यहाँ त जे परे पनि गर्नुपर्ने कि। अब हामीलाई पढाउने बेलामा डक्टरले के पढाएको थियो भने doctor order by carry out भन्थ्यो। त्यो doctor order by carry आउटले काम त्यहाँ दियो, काम थियो, त्यहाँ ल्याएर बिरामी पसारिदिन्थे, मैले सकेर होस् नसकेर काम गर्नै पर्थ्यो। सर्जन मै बन्नु पर्थ्यो, गाइनिकोलोजी मै बन्नु पर्थ्यो,
अरे बाफ रे बाप, मैले अघि भनेको कुरा ठिक रहेछ, तपाईँ डक्टर पनि भन्नुभयो, डक्टर पनि भन्नुभयो,
फिजिसियन मै बन्नु पर्थ्यो। हजुर बने, स्विपर पनि बने, नर्स पनि बने, डाक्टर पनि बने, प्रशासकीय अधिकृत पनि बने म। भन्नै पर्थ्यो, नबने के गर्ने? कस्ता कस्ता कागजपत्रहरू आउँथ्यो त्योमा तोक लाउनु पर्थ्यो। हेर्नुहोस् त,
तर मिसनको काम चाहिँ कहिले छोड्नु भएन फेरि?
छोडिनँ छोडिनँ छोडिनँ, कति पनि छोडिनँ। म यतातिर काम गर्ने, यतातिर काम गर्ने, हजुर
कसरी सहज भयो तपाईँलाई त्यहाँ त्यति पञ्चायतकालीन अवस्थामा त्यतिखेर सरकारी नौकरी, एउटा सरकारी त्यो सरकारको सेवा गर्ने अधिकृत भएर तपाईँले त्यहाँ अघि प्रशासकीय अधिकृत गर्नुभयो, काम गर्नुभयो तपाईँले, तैपनि तपाईँ त अब त्यतिखेर त क्रिस्चियन हुँ भनेर भन्न सकिने अवस्था थिएन नि त अहिलेको जस्तो।
काम गरेँ, हजुर हो हो गरेँ गरेँ गरेँ। म त भनेको
अहिले त कति गाह्रो छ लोकतन्त्र गणतन्त्र आइकन पनि सुषमा सुनाउन।
मैले चाहिँ म जहाँ जहाँ टेक्थेँ, म जहाँ जहाँ पाइलो मैले निकालेर हिँड्थेँ, त्यो ठाउँमा मैले सर्च गर्थेँ। के सर्च गर्थेँ होला? इसाई छ कि छैन, कतिवटा छन्, यो कस्तो ठाउँ छ, यहाँको हावापानी के हो। नयाँ नयाँ ठाउँमा गएँ भने जुन ठाउँमा जान्थेँ म इसाई खोज्थेँ, अनुसन्धान गर्थेँ, खोजी गर्थेँ, सोध्थेँ, कान ठाडो गरी गरी हिँड्थेँ, खोजी खोजी हिँड्थेँ।
अनुसन्धान गर्नुहुन्थ्यो, खोज्नुहुन्थ्यो, बाफ रे बाप, कोही छ कि छैन भनेर।
एकदम म जहाँ जहाँ जुन जुन जिल्ला जुन जुन गाउँ सबै भनौँ न,
तर तपाईँले आवश्यकता परेको ठाउँमा म आफू क्रिस्चियन हुँ भनेर भन्नुभयो कि भन्नु भएन?
किन नभन्ने।
ए भन्नुभयो।
म मेरो सिटरोलमा त क्रिस्चियन भनेर लेखेको छु, म सिटोल देखाइदिउँ मेरो फाइल। म सुरुमा नोकरी खाँदाखेरि मेरो 4 पुस्ता लेख्नुपर्छ।
हजुर। ए म फोटो खिचेर पठाइदिनुहोस् न, हामी इन्टरभ्यूमा राख्छौँ यो।
हुन्छ हुन्छ हुन्छ। अनि त्यो सिटोलमा मैले आफूलाई इसाई भनेर लेखेको छु।
अहिले पछिल्लो समय 40-42वटा चर्चहरू त्यहाँ भइसके, जहाँ तपाईँले पहिलोपटक पाइला टेक्नु भएको थियो र गाईघाट उदयपुर जिल्लाकै पहिलो क्रिस्चियनको रूपमा तपाईँ त्यहाँ जानुभयो र पछि तपाईँले चेलापनमा अरूलाई हुर्काउनु भयो।
भइसक्यो। अह
अहिले त्यहाँ 40-40वटा चर्चहरू भइसके। मेरो जिल्लामा त अब धेरै होला नि, सयौँ होला नि है जिल्लाभरि।
तर होइन होइन, म जिल्ला पनि पसेँ नि।
ए जिल्लाभरिको डाटा हो यो?
म त्यहाँ 31मा खुट्टा टेक्दा मैले त्यो नानी छमछम हिँड्ने नानी छोरा अनि 6 महिनाको नानी, ठुलो छोरी 6 महिनाको नानी लिएर जाँदा म रोइनँ, म गुनगुन परमेश्वरसित गरिनँ, म प्रभुलाई धन्यवाद दिएँ, प्रभु म यस्तो ठाउँमा आएको छु, अझै नराम्रो ठाउँमा जानु पर्थ्यो मैले त अझै।
त्यो अहिले त्यहाँको भएको चर्चहरूको वृद्धि विकास भएको देख्दाखेरि कस्तो लाग्छ? तपाईँहरूको प्रार्थना थियो होला नि त्यतिखेर होइन?
म त मक्खै छु नि, म त खुसी छु नि, म त खुसी छु नि। मैले अस्ति नै भनिनँ, मैले त्यसको गवाई गरौँला नदिउँला नदिउँला, मानिसले देला नदेला, त्यहाँको बालु गिटी बालुले साक्षी दिन्छ, यसले खुट्टा टेकेको थियो है।
वाह, खुट्टा मात्र कहाँ टेक्नु, प्रार्थना गरेको थियो, मिसनको सुसमाचारको बिउ रोप्नलाई परमेश्वरले पठाउनु भएको थियो तपाईँलाई।
फलानुले आएर सुरुमा यसले खुट्टा टेकेर यसले गरेको थियो है भने तिनले बयान दिइरहेछ। भनेपछि अब त्यहाँभन्दा अर्को कुरा म के गरौँ? मलाई त्यो केही चाहिँदैन क्या, मलाई केही चाहिँदैन। मेरो लागि अलरेडी परमेश्वरले जे दिनुभएको छ, जे राखिदिनु भएको छ, त्यही नै मेरो लागि स्वीकार योग्य छ, म मान्छु। मेरो प्रभुले मेरो लागि सबै व्यवस्था गर्नुभएको छ।
तपाईँले त्यो त्यतिखेर रातभरि प्रार्थना गर्नुभयो होला नि, प्रभु यो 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 जिल्लाभरि सुसमाचार ल्याइदिनुहोस्, सुसमाचार फैलियोस्, तपाईँको राज्य आओस्, मानिसहरू तपाईँको बारेमा जानुन् बुझुन् होइन, अन्धकारको शक्तिबाट उनीहरू छुटकारा पाउन्, ज्योतिमा आउन्, अनन्त जीवन उद्धार मुक्ति उनीहरूले पाउन् भन्ने प्रार्थना थियो होला नि तपाईँको होइन?
मैले प्रार्थना गरेको। अनि पछि त यताबाट आउने, हजुर एकदम एकदम। हाम्रो जेम्स गुरुङ युएसबाट आउनुभयो, श्रीमती नागाल्यान्डबाट आउनुभयो, दुइटै पास्टरै पास्टर, अनि दुईवटा छोरा जन्मेका। म उहाँको घरमा पनि बसेँ। उहाँ हामीलाई हप्तै पछि सङ्गति दिने, जे भए पनि आउनुभयो। यो ज्ञानेश्वर मण्डलीबाट पनि केही व्यक्तिहरू आउने, उहाँहरूबाट चाहिँ नि सिङ्गापुरका मान्छे आउने, इन्डियाबाट मान्छे आउने, अब विभिन्न ठाउँबाट मान्छे आए नि, हरेक उसबाट जात जातिहरूबाट आए। अनि मलाई सबैले पैसै लिएर आए भन्ने मान्छेको भनाइ त्यो मलाई थाहा छैन। मेरो घरमा रुखा सुखा मिठो नमिठो जे छ म प्रेमले बनाएर खुवाउने मान्छे। म 2027 सालको पुस माघमा मैले फर्स्ट एपोइन्टमेन्ट लिएर गएँ नेपालगञ्ज अञ्चल अस्पतालमा म गएँ।
सरकारी सेवाको
त्यहाँ नि हल्लाएरै बसेको मैले, पूर्वाञ्चल 16 जिल्ला हल्लाएरै बसेको मान्छे म हो।
है। बाफ रे बाफ।
मैले मेरो घर पनि हल्लाएरै बसेको मान्छे हो,
बाँकेमा,
सबै ठाउँमा।
बाँके यता श्रीमानको घर, आमाको घर।
अब म जागिर खाने मान्छे, हेर्नु न, त्यहाँ पनि मेरो आवश्यक रहेछ के बाँकेमा नि। म माइत गएको बेलामा 2-4 दिन माइत गएको बेलामा त्यहाँ मलाई पर्खिरहेको रहेछन् के भनेको मतलब समयले कुनै एउटा राम्रो काम योजना, प्रभुको काम योजनाको लागि त्यो यत्रो जटाधारी गुरुङ झाँक्री तिनका पासमा यिनी कोही गुरुङ कोही मगर त्यहाँ जान सकेको थिइनँ। मैले तिनको बारेमा रिपोर्ट पाएपछि म जान्छु त्यो ठाउँमा, बुढाबुढी हिँड्न सक्दैन, बसेर प्रार्थना गर, जो सक्छौ मसँग जान सक्छौ भन्दा त म हिँड्ने भएपछि त म अघि लाग्ने भए गोली खाइमै खान्छु। अनि पछि मेरो पछाडि टन्नै मान्छे आइमे मान्छेहरू, म हिँडेपछि अरू पनि जान्छु भन्ने भए। हिजो अस्ति किन नगएको, तिनीहरू त्यहीँ हो रैथाने हो त, म त पाहुना हो नि त्यहाँ त, म 2 दिनको पाहुना। म त्यहाँ जाने बित्तिकै त्यो खबर सुन्ने बित्तिकै म जान्छु त्यो मान्छेलाई भेट्न, त्यो झाँक्रीलाई भेट्न जान्छु भनेर भने गुरुङलाई। अनि अहिले पनि हुनुहुन्छ त्यो मेरो भदै पर्छ के अरे साइनोले। अब त्यस्तो नजिक त होइन म, अब कहिले कहिले झलाकझुलुक देख्ने हो, नातागोतामा पर्ने मान्छे हो। अनि अब त्यहाँका मान्छे कोही गए पहिला? गएनन्। उनीहरूले पनि ख्रिस्ट पाएका थिए, माध्यम त मेरै आमा हुन्। र कसैले जान्छु भने आँट गरे? गरेनन्। तर मैले प्रार्थना गरेँ। अनि त्यहाँ जति थियौँ हामीहरू घुँडा टेकेर प्रार्थना गऱ्यौँ, त्यो मान्छेलाई राख्यौँ प्रार्थनामा। ल बुढाबुढी हिँड्न सक्दैनन्, बुढाबुढी बस प्रार्थना गर, जो सक्छौ मसँग हिँड, सक्छौ भने, चाहन्छौ भने हिँड, म जान्छु। ए म जाने भए त सब तयार भइगयो नि, आइ मान्छेहरू त पछि पछि लाग्ने भए। अनि यिनलाई लिएर म गएँ। त्यो ठाउँमा गएपछि प्रभुले बाटो खोल्नुभयो। त्यो मान्छे चाहिँ यसरी प्रभुमा आयो भनेर मैले अगाडि नै बयान दिइसकेको छु। त्यो अनि म केटाकेटी मान्छे, भेरी अञ्चल अस्पतालमा म ड्युटी गर्ने, 8 घन्टा ड्युटी हुन्थ्यो, 12 घन्टा नाइट हुन्थ्यो, डे 8 घन्टा हुन्थ्यो।
8 घन्टा,
8 घन्टा ड्युटी गर्थेँ।
20 घन्टा
हजुर, त्यस्तो ड्युटी गरेको मान्छे हो नि म। तर म ड्युटी त्यहाँ गर्थेँ होइन, समय यसो तलमाथि तलमाथि भयो भने जस्तो night day night day night day भएपछि ज्योति निवास जान्थेँ।
एक दिनमा
ज्योति निवास चर्च सुरु भयो, ज्योति निवास चर्च जान्थेँ।
ज्योति निवास छ।
त्यहाँ बुढाबुढी टाक्रा टुक्रुक थिए, लौरो टेकेर बाहिरभित्र गर्थेँ। बुढी पनि बुढी नै हुन्, बुढा पनि बुढै हुन् बिचरा। अनि ती बुढाबुढीलाई भेट्न म जान्थेँ। अनि खसीको मासु किन्थेँ, 1 किलो 1.5 किलो 2 किलो जे जस्तो सक्थेँ मासु किन्थेँ अनि जान्थेँ। गएर मासु पकाउने, रोटी बनाउने। अनि त्यो फिल्डमा त्यो चौडीमा के त्यो घाँसको चौडीमा गुन्द्री ओछ्यायो, अनि बुढाबुढीलाई राख्यो, पानी खानेकुरो राख्यो। अनि हाम्रो वर्णवास अङ्कलले ख्या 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 जयन्ती नानी आउनुभयो, कति छिटो खाना बनाउनु भयो, यो छोरीले कति छिटो खाना बनाउनु भयो भन्ने। अनि दुइटा बुढा बुढा टन्न खुवाउँथेँ, खान्थेँ, खुवाउँथेँ। अनि म जान्थेँ आफ्नो ड्युटीतिर म जान्थेँ। कहिले गइनँ, कहिले गएँ, कहिले गइनँ, यस्तै म त्यो गरेकै हो। अनि एक दिन के भयो भन्दाखेरि 4जना पास्टर आउनुभयो। अब त्यही चर्चमा, त्यो हाम्रो बाजे के अरे वर्णवास राई, उहाँको बालबच्चा छैन, जन्म भएन।
त्यहीँ ज्योति निवास चर्चमा वर्णवास राई।
अनि उहाँलाई भेट्न 4जना पास्टरहरू आउनुभयो बाहिरबाट होइन। अनि आएपछि हाम्रो पास्टरनी आमाले चाहिँ, नानी पाहुनाहरू आउनुभएको छ, म बनाउँछु खाना, म बनाउँछु भने। म पनि सानो मान्छे, दाल भात तरकारी यता त्यता के कस्तो मैले बनाएँ। चुलामा, माटोको चुलामा बसेर टुक्रुक्क सानो कोठामा खाना बनाएँ। त्यो 4जना पास्टरलाई पिरा दिएर, लोटामा अम्खरामा पानी दिएर, यहाँ चुला छ, म यहीँ छेउमा छु, खाना मैले पकाएँ, पाहुनालाई मैले खाना, उनीहरू त बुढाबुढी मान्छे हो बिचरा। अनि म त भर्खर नियुक्ति लिएर गएको नि, पहिलो मान्छे नि त म। अनि खानासाना बनाएँ। अनि मैले खाना खाना बोलाएँ, पानी दिएँ, आउनुहोस् खाना भने। सबैजना 4जना पास्टरै पास्टर बस्नुभयो। अब मलाई त त्यो भन्न आउँदैन, को हो के हो, म बिर्सिसकेँ। त्यही चुलाको यतातिर पिर्का राखेर थपक्क थपक्क बसेर लोटा अम्खरामा पानी राखेँ, खाना पस्केर दिएँ। अनि ती पास्टरहरूले मलाई के भने, नानी प्रार्थना गर्नु त भने। भात मैले पकाएँ, प्रार्थना पनि मैले गर्नुपर्ने। मैले गरेँ प्रार्थना, मलाई के को डर, मैले त प्रार्थना गरेँ, प्रभुलाई भोजनको लागि धन्यवाद दिनु पऱ्यो नि, हामीले पाछौँ अरूले पाएनन् भने तिनीहरूले पनि पाउन्। मैले प्रार्थना गरेँ, अनि यस्तो सेवा सधैँ गर्न पाऊँ प्रभु भनेर पनि भने। ए मान्छे सानो सानो छ कुरा त चर्को पो छ त, यस्तो सेवा सधैँ गर्न पाऊँ प्रभु भनेर भने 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 भन्छु म त।
भनिदिनु भयो।
अनि त्यहाँपछि अनि खाना पसेर खाँदा त्यो खाँदा नि मिठो, साग खाँदा नि मिठो, चटनी चाट्दा नि मिठो, तरकारी खाँदा नि मिठो, पुलुक्क मेरो मुख हेर्ने अनि खाने, ओहो खाना त जिब्रैमा टक्क लाग्ने, यस्तो सानो मान्छेले यति राम्रो खाना खुवाउने दङदास। खाना मैले पकाएँ, म जागिरे मान्छे है, अनि प्रार्थना गर्नु नानी भनेर भन। अनि मैले प्रार्थना गरेँ, खाना मैले बनाएँ, प्रार्थना नै मैले गरेँ, अनि खाना खुवाएँ। अनि त्यो भाँडासाँडा यता चुला चौका सब लिपपोत सफा गरी बाजे बजालाई खुवाई, आफूले नि खाई। अनि म गएँ ड्युटीमा गएँ। त्यो म कहिले बिर्सिन्न, त्यो केटाकेटी अवस्थाको कुरा हो नि त्यो, मेरो चाहिँ त्यही कुरा हो। तर जे जस्तो भए पनि नि मैले प्रभुलाई छोडिनँ, मेरो परमेश्वरले मलाई छोडेन। चाहे आकाशमाथि जाउँ चाहे पाताल मुनि भासौँ, मलाई समातेर तानिहाल्छन्, यो कुरो मलाई थाहा छ कि। अनि त्यसले गर्दा कहिले निराश पनि भइनँ, कहिले एक्लोपन पनि महसुस गरिनँ। तर भनौँ न, मानिसहरू चाहिँ नि मलाई भेट्न चाहिँ चारैतिरबाट सुन्ने जतिहरूले मलाई भेट्न नआएका होइन, आएकै हो, आएका। कस्तो छ के छ, प्रभुमा बाँचिरहेछ कि मरेछ कि जिउँदैछ कि भनेर आउने, के आउने, भेट्ने, छक्क पर्ने, मक्ख पर्ने अनि जाने मानिसहरू त्यस्तोसम्म भए। र जे जस्तो भए पनि नि प्रभुको काम दत्तचित्त लाएर गर्नुपर्छ कि, त्यो देखावटी रूपले होइन, त्यो बाहिर बाहिर त्यो गर्ने त्यस्तो लापरवाही जीवनले होइन भन्ने।
भइहाल्छ भइहाल्छ भन्ने चलन छ नि त हाम्रो त नेपाली चर्चहरूमा, जे पनि हुन्छ भइहाल्छ भइहाल्छ भन्ने।
त्यही त
अहिले प्रोफेसनल अप्रोच, त्यो तरिका अलि अलि त्यसमा ध्यान दिनुपर्छ, पुर्याउनुपर्छ कि भन्ने लाग्छ चर्चहरूले।
छैन, ले हुँदैन। हामीले त एकदम राम्रोसँग गर्नु पऱ्यो नि। गर्दाखेरि त्यस्तो गर्दा ती मानिसहरूले जब मैले राम्रै भन्थे, अनि मैले त काम त गर्दै गएँ जे भए पनि, तर यस्तो भए तापनि मलाई त्यस्तो केही भएन, त्यस्तो केही पनि भएन। तर म एउटा कुरा भन्छु के, म जहाँ जान्छु इसाई छ कि छैन भनेर पहिला त्यो खोज्छु कि, त्यो त एकदम नयाँ नौलो ठाउँमा गएँ भने मैले खुट्टा टेकेँ भने यहाँ इसाई छन् छैनन्, ए पहिलो प्रश्न मेरो त्यही हुन्थ्यो, मेरो प्रश्न भनेको त्यही हुन्थ्यो।
अहिले पनि खोज्नुहुन्छ?
अनि त्यस्तै गर्दै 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 गरेँ। र जो हिजो अस्ति मैले धेरै कुराहरू बोलेको छु, अब क्रमशः बोल्दै जाम्ला पनि केही छैन। कुन कुन जिल्लामा के के काम गरेँ म भनौँला, सबै जिल्लाहरूको नाम पनि म पेस गरौँला। अनि त्यस पछाडि मलाई चाहिँ नि एकजना भाइले कमेन्ट गरेछ के भनेको छ भने नि, त्यो बहिनीको बच्चा भयो कि भएन भनेर सोधेछ मलाई। बच्चा भयो, मैले अगाडि बोलेको छु नि, त्यो हिस्ट्रीमा मैले बोलेको छु नि।
पहिलाको इन्टरभ्यूमा
अनि एउटा धनकुमारीको कुरा गरिनँ मैले, 14 वर्ष बिहा गरेर पनि बच्चा भएन भन्दाखेरि अनि उसले मलाई गुनासो पोख्यो नि त, म ड्युटी गइरहेको बेलामा युनिफर्म लाएर सट्ट त्यही बाट गएको, दिदी म मेरो समस्या यस्तो यस्तो छ भने, लु भन के छ समस्या भन्दाखेरि मलाई आफ्नो समस्या बताएँ, मैले बोलाएँ, हेरेँ, ल तिम्रो बच्चा हुन्छ फरक पर्दैन जाऊ बच्चा हुन्छ भनेको थिएँ नि।
हो, एकजना महिलाको होइन?
अनि एकजना भाइले सोधेछन् कि उहाँले त्यस्तो भन्नुभयो दिदीले, त्यो मान्छेको बच्चा भयो कि भएन भनेर सोधेछ कि, त्यो अपुरो रहेछ कि पुगेर हिँड्छ। बच्चा भयो, त्यो बहिनीको बच्चा भयो, त्यसले बिहा पनि गर्यो अहिले 1-2 वर्ष भयो त्यसले बिहा पनि गर्यो। त्यो अमेरिका दुईचोटि ओहोरदोहोर गर्छ, एक्सपोर्ट इम्पोर्टको काम गर्छ त्यो छोरा। तर मैले त्यो छोरा देखेको छैन, आमा त देखेको छु, अहिले उनीहरू कता कता गयो होला थाहा छैन मलाई, त्यस्तो म ह्यान्डल गर्न पनि सक्दैन, नम्बर पनि हरायो, याद पनि छैन, त्यस्तै छ। छोराको पनि बिहा गरेँ 1-2 वर्ष 2-3 वर्ष कति भयो कुनि, ए कोभिडकै बेलामा बिहा पनि गरेँ। त्यो छोरा चाहिँ मैले देखेको छैन। तर जे होस् एक्सपोर्ट इम्पोर्टको काम गर्थ्यो अरे के, हप्तामा दुईचोटि ओहोरदोहोर अमेरिकाबाट जाने आउने जाने आउने काम गर्थ्यो अरे, त्यस्तो गर्थ्यो अरे। छ छोरा जन्म्यो, छोरा त्यो बहिनीको छोरा जन्म्यो। श्रीमान चाहिँ प्यारालाइसिस भएर कति वर्ष, 2 वर्ष कति वर्ष भनौँ न, त्यस्तो अवस्था 1-2 वर्ष बिताएपछि उनी गए, यहीँ काठमाडौँमै गए। उनको श्रीमान चाहिँ जसलाई चाहिँ बिहा गर बिहा गर भन्थे नि, म गर्दैन बिहा, हुन्न भने हुन्न, मेरो बच्चा हुन्न भने हुन्न, केही फरक पर्दैन, ठिक छ भन्ने व्यक्तिको छोरो जन्मेको के। बिचरा त्यो भाइ त जानुभएछ अहिले। अनि बहिनीलाई त मैले भेटेकै हो 1-2 वर्ष अगाडि, अब अहिले भेटघाट छैन, उनी कहाँ सरे कता कता हिँडेछन्। अब म पनि अब त्यही हिन्डुल गर्नु सक्दैन। अब उनले भन्छन् अब आउनु भन्छन्, अब म जान सक्दैन। अब समय मिल्यो भने के थाहा, जान पनि सकिन्छ होला पछि पछि, थाहा छैन। अब धेरै बोल्नु त मलाई छैन, बोलौँला पटक पटक पार्ट 1 पार्ट 2 पार्ट 3 गर्दै बोलौँला। किन हेर्ने मान्छेले पनि ओहो 2 घन्टा 3 घन्टा रहेछ, को बसेर टाइम दिने, अहिले समय छोटो छ,
हो हो, धेरै लामो समय नहेर्न चाहनुहुन्न मान्छेहरू।
मानिसको जीवन छोटो छ, हेर्न चाहँदैन। अब कोही कोही पो ढुक्कले काम यो काम सक्छु र अनि म ढुक्कले बस्छु र हेर्छु भन्छन्। अब त्यही मान्छेले 7 ठाउँमा खुट्टा टेक्नु परेछ भने त्यो मान्छेले त टाइम त दिनु सक्दैन भने उसलाई त 15-20 मिनटको बोल्दै हिँड्दै, 15-20 मिनट बोल्दै हिँड्दै त्यो के भन्छन् रे, चोर बाख्रा जस्तो के, चोर बाख्राले ऊ त्यहाँ गुवाममा खायो, ऊ त्यहाँ गुवाममा खायो, ऊ त्यहाँ गुवाममा खायो हिँड्छन् नि। हो त्यस्तो होइन, बोल्दाखेरि राम्रोसँग सबै कुरो बोल्नु पऱ्यो, गर्नु पऱ्यो। सबै जिल्लाहरूमा कतिवटा जिल्ला मैले भ्याएको छु, त्यो जिल्लाहरूको पनि पार्ट 1 पार्ट 2 पार्ट 3 गर्दै जाउँला,
हुन्छ, त्यो बाँकी कुरा चाहिँ अर्को नेक्स्ट इन्टरभ्यूमा गरौँ ल, अर्को श्रृङ्खलामा।
गरौँला।
सुर्खेतको गुमी र उदयपुरको, जहाँ तपाईँले सेवा गर्नुभयो, नर्स हुँदै सेवा गर्नुभयो पञ्चायतकालमा, त्यो कुरा गऱ्यौँ। तर यिनी दुइटै जिल्लाहरूमा, सुर्खेतमा पनि अहिले सयौँ चर्चहरू छन्, सुर्खेत जिल्लाभरि, के अरे उदयपुरमा पनि सयौँ चर्चहरू छन्।
छन् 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 छन्। अघि मैले के बोलेको थिएँ भने नि, हाम्रो कटारी मात्रै होइन, म त कटारी त एउटा गाउँ हो नि त, त्यो जिल्ला होइन नि, जिल्ला त अर्को तह माथि माथि तह हो नि त त्यो गाईघाट। त्यहाँ पनि गएर सर्च गरेको मैले, त्यहाँ इसाई छ कि छैन भनेर सोधेको।
सदरमुकाम कटारीमा कि सदर गाईघाट सदरमुकाममा?
गाईघाट जान्थेँ नि म जान्थेँ नि, म त्यहाँ चर्च खोज्थेँ, मान्छे खोज्थेँ, थाहा पाइनँ।
ए सदरमुकाममा।
पछि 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 सुन्दै आएँ, छ छ विश्वासी छ, बन्दैछ, छँदैछ भन्ने कुरा बिस्तारै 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 पछि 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 भेटाएँ।
सुरुमा मैले सर्च गर्दा भेटाइनँ, पाइनँ, त्यहाँ भेटाइनँ। म जहाँ जहाँ जान्छु मैले त्यो खोज्छु नै खोज्छु।
जस्तो उदयपुर जिल्लाको सुर्खेत जिल्लाको हकमा कुरा गर्दाखेरि त्यहाँको क्रिस्चियनहरूले, त्यहाँको क्रिस्चियन समाज हुनसक्छ, अरू केही एसोसिएसन अथवा सङ्गठन हुन सक्छन्, कहिलेकाहीँ तपाईँको आमाको बारेमा, बुवाको बारेमा सोधेको, खोजेको, अनुसन्धान गरेको त्यहाँका चर्चहरूले, त्यहाँका संस्थाहरूले, संस्था भनेको चर्च अर्गनाइजेसनहरूले केही त्यस्तो पाउनुभयो तपाईँले?
अब उनीहरूसँग मेरो कन्ट्याक्ट छैन, तर गर्न त गर्छन्, कुरा त गर्छन्, को को कति गइसके, को को छन्, तिनीहरूले सोध्छन् खोज्छन्। अनि हाम्रो आमालाई भेट्न खोजेका, अब आमा त अब संसारबाट उठिसकेपछि अब के गर्ने, अनि खोजेका हुन्, आमालाई खोजेकै हुन्। जे होस्, अब मेरो आमाको चाहिँ नि देनहरू राम्रो थियो, आमाले गरेको राम्रो कुराहरू थिए। अब यसैलाई हामी याद गर्छौँ, त्यस्तै सबैले गरे राम्रो हुन्छ। अनि अब हामी त इसाई जगतका मान्छे पऱ्यौँ, बोल्दाखेरि अलिकति तलमाथि शब्दहरू हुनसक्छ, असभ्य हुनसक्छ, भुलचुक हुनसक्छ, मान्छेको जीवन हो। तलमाथि परे पनि एउटा कुरा के हो भने नि, अहिले त धेरै जस्तो भन्छन् नि, कोहीले 7,000 इसाई छन्, 15,000 इसाई छन्, 30,000 इसाई छन् भन्छन् नि, ए 7 लाख 30 लाख भन्छन् नि।
7 लाख, 15,000, 30 लाख
होइन, धेरै छ इसाई, धेरै छ इसाई, धेरै छ।
है, भने 50 लाखभन्दा माथि पुग्छ,
इसाई त धेरै छन्, तर त्यो उसको काउन्टमा चाहिँ ऊ भएको मात्रै हो।
थोरै देखाएको मात्रै।
मेरो विचारले चाहिँ त्यो कुरो भन्छ के। त्यस कारणले हामी काममा सुस्त, कागजमा दुरुस्त नगरौँ, जिउका त्यौँ जस्ताका तस्तै हामी लेख्ने कोसिस गरौँ। यदि हामीले कुनै त्यस्तो प्रतिवेदनहरू हामी इसाईहरूले पनि पेस गर्छौँ भने जिउका त्यौँ हामीले पेस गर्न सक्नुपर्छ। र यो कुरा चाहिँ म मान्दैन कि, त्यस्तो कुरा म मान्दैन। एउटा कुरा त्यो। अनि अर्को कुरो मेरो भनाइअनुसार अब मैले बोल्दाखेरि कतै छ्यास पर्न सक्छ, पास्टर म नाम त दिन्न, त्यस्ता धेरै छन्, पास्टरै छन्, पास्टर नै छन्। कति पास्टरले प्रभुमा दुःख खेपेका छन्, चप्पल छैन उसको, लाउने लुगा फेर्ने लुगा छैन, चप्पल छैन त्यो पास्टरको। त्यस्तो अवस्थामा उसले पास्टर सेवकाई गरेर बसेको छ। त्यहाँ पनि हामी हेरौँ कति सुटेड बुटेड छ, प्लेन हेलिकप्टर अनि 1.5 करोड 2 करोडका गाडीमा चुइँ चुइँ हिँडेका छन्, त्यस्ता पनि पास्टर छन्। चमडी जाए त जाए, लेकिन दमडी नजाए, त्यस्ता पास्टरहरू पनि छन्। तर हामीले जहाँ साह्रो गाह्रो परेछ त्यहाँ त हेर्नुपर्छ। मेरो भनाइ त त्यस्तो लाग्छ है, यो मेरो दबाब त होइन, तर जे भए पनि हामी हाम्रा परमेश्वरमा जब हामी जिउँछौँ भने हामी अर्कालाई, आफूलाई भन्दा पनि अर्कोलाई हेर्न सक्नुपर्छ, दूरदर्शी भएर हेर्न सक्नुपर्छ भन्ने मेरो भनाइ हो। अब म सरकार त होइन, म दबाब गर्न त म सक्दैन, तर जहाँसम्म मलाई लाग्छ त्यस्तो गर्न सोच्न, टाढा टाढा सोच्न त्यो राम्रो हुन्छ मेरो विचारमा, म भन्छु त्यही कुरो भन्छु। र अर्को कुरा के हो भने सबैभन्दा प्यारो के होला तपाईँ भन्न सक्नुहुन्छ?
आफ्नो शरीर, धन सम्पत्ति, रुपियाँ,
मानिसकै कुरा गर्छु म, मैले अरू चिजको कुरा गरेको छैन, मान्छेकै कुरा गरेको छु।
ओहो
सबभन्दा प्यारो चिज के हुन्छ हामीलाई?
रुपियाँ, धन, धन सम्पत्ति,
होइन, त्यो त हुनैपर्छ, त्यो नभए त हामी कसरी चल्न सक्छौँ र? त्यो पनि अनिवार्य छ, हुनुपर्छ, ठिक छ।
सबभन्दा प्यारो त्यसो हो भने त परमेश्वरै हुनु पऱ्यो नि।
होइन,
ए हुनुहुन्छ, ओके, ओहो,
परमेश्वरलाई त हामी त्यहाँ राख्न सक्दैनौँ। हामी मानिसहरूमा सबभन्दा प्यारो र नजिक भनेको चुग्ली, चुग्ली झोसपोल।
ए ओके, के हो?
अनि त्यसको पनि एउटा पिस छ, म भनिदिन्छु, त्यसलाई अनर्थ नलिनु होला, तर त्यसैलाई सुहाउँदो म भन्छु। चुग्ली खोरकी कौन बढाई, बीच बजारमा जुत्ता खाई। चुग्ली गर्ने मान्छेले त्यसले बीच बजारमा जुत्ता खान्छ। हामीले नगरौँला, तर त्यस्तो गरे छन् कि छैनन्? छन्। हो, सबभन्दा प्यारो चिज के हो? चुग्ली। त्यो चुग्ली पाइसकेपछि त्यही कुराले तपाईँसँग मेरो मनमुटाव भइरहेको हुन्छ, तपाईँसँग मेरो घनिष्ठता छ, तर त्यही चुग्लीले गर्दा तपाईँलाई मलाई के गर्यो? फाटो ल्यायो, बिचमा पर्खाल घेरिदियो भने त्यो चुग्ली प्यारो रहेछ नि त, होइन? हो, त्यो चाहिँ हाम्रो इसाईको जीवनमा हुनु हुँदैन, हामीले त्यस्तो गर्नु हुँदैन। हामी प्रभु भन्छौँ, बाइबल पढ्छौँ, प्रभुको नाम लिन्छौँ, प्रार्थना गर्छौँ, उनीमा जिरहेका छौँ, तर हाम्रो कार्य के छ? अन्यत्र छ। कहिले पनि सफल हुँदैन, कहिले पनि सफल हुँदैन। यो गलत हो।
गलत हो। कहिले हामीले यस्तो तल माथि होचो खोचो अनि भाँड भैलो यस्तो त्यस्तो हामीले गर्नु हुँदैन। कसैको विरोधमा झुटो साक्षी नदिए भनेछ, झुटो गवाही। बाइबल कसरी पढ्ने? कुन प्रभुलाई त्यसले विश्वास गर्यो? वचनमा त्यही लेखेको छ। झुटो शिक्षा दिने, झुटो गवाही दिने, झुटो सबुतहरू पेस गर्ने, त्यो गऱ्यो भने त त्यो त के हुन्छ? त्यो त सोझै आगोको भट्टीमा जाने मान्छे नै हुन्छ त्यो त। त्यस कारणले त्यस्तो गर्न चाहिँ हुँदैन। तर हामीहरू अब यो नभनौँ त्यो नभनौँ, यहाँ नभनौँ त्यहाँ नभनौँ, अहिले भाँड भैलो कुकुर थैलो छ, अहिले भाँड भैलो कुकुर थैलो यस्तै छ। अब यही पनि नभनौँ त्यही पनि नभनौँ, कहाँ कहाँ छ कहाँ कहाँ छ, छन् जहाँ पनि छ। तर होइन, त्यस्तो गर्नु हुँदैन। अब मैले यो हाम्रो नेपाललाई राखौँ न, अहिले हाम्रै नेपाललाई राखौँ, जतिवटा मण्डली छन्, जतिवटा इसाई छन्, जतिवटा पास्टर छन्, अगुवा छन्, उहाँहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ के हो भनेदेखि नि, पास्टरहरूलाई पनि मैले अब त निर्देशन त होइन, तर पनि अब मैले भन्नुपर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि एकदमै हाम्रो आँखा, दुईवटा आँखा ठिक ठाउँमा राख्नु पर्यो, तल माथि राख्नु भएन। परमेश्वरको डरमा दुईवटा आँखालाई एक नजरले हामीले हेर्ने र अघि बढ्ने काम गर्नु पर्यो, त्यो गलत काम गर्नु भएन। म एउटा कुरा त्यो पनि भन्छु। अनि अर्को कुरा के हो भनेदेखि अब संसारमा धेरै मण्डली छन्, विश्वासीहरू छन्, आफ्नो ठाउँमा छन्, अप्ठ्यारो ठाउँमा कति दुःख कष्ट गाह्रो छ, अहिले त गाह्रो छ नि त। अहिले सुसमाचार सुन्नै नमान्ने, हिन्दू राज्य हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भनेछ, त्यो चलिरहेछ।
सडकमा आन्दोलन चलिराखेको छ हिन्दू पक्षमा,
त्यो त हामी मान्दैनौँ नि त्यस्तो कुरा त। हामीले त आफ्नो प्रभुलाई विश्वास गरेका छौँ, हामीले अरूलाई विश्वास गरेको होइन। यो विश्वास गर्न जरुरी हो। हामीले प्रार्थना गरेका छौँ हाम्रो देशलाई बचाऊ, हाम्रो देशका सबै जातिहरूलाई बचाऊ, शासकहरूलाई बचाऊ, यिनलाई राम्रोसँग भनेर हामी त्यो भन्नै पर्छ।
शासकहरूलाई, नेताहरूको लागि, प्रधानमन्त्री, मन्त्री, उच्चपदस्थ कर्मचारीहरू
यिनको लागि हामी प्रार्थना गर्दै आएका छौँ। सबैले गर्नुभएको छ, पास्टर अगुवाहरू सबैले गर्नुभएको छ। तर पनि मलाई त कस्तो लाग्छ भने नि, अब हामीले हाम्रो मण्डली बढाउनु पर्दाखेरि अब यसलाई निर्देशन लिए पनि केही फरक पर्दैन। ल मेरो त निर्देशनै भयो, ल सूचित नै गरेँ, ल सूचितभन्दा अर्को शब्द केही हुन्न, त्यो लास्टै हो। त्यो चाहिँ सूचित गर्छु म। के गर्छु भने अब मण्डली यति बढाउनु छ, तङभङ पारेर भ्रष्टै पारेर कोही नहुने मण्डलीमा भाँड भैलो कुकुर थैलो गर्ने हो भन्दा त भन्नु केही पनि छैन। तर मैले सूचित गर्छु, किनभने अब कस्तो हुनु पर्यो भने हामी अब नाम लिँदा पनि के फरक पर्छ, त्यो भएकै कुरा हो, म नाम लिन्छु। रोबर्ट कार्थको लोग्ने स्वास्नी, नेपालगञ्जको बर्णबास आन्टी अङ्कल, यो दुईटाले यस्तो राम्रोसँग मण्डली चलाए, आज त्यो ठाउँ अरू मैले पाइनँ।
त्यो लिगेसी छोडेर जानुभयो नि त उहाँहरूले, होइन? असल
उनले यस्तो गरेर सम्हाले कि त्यो मलाई थाहा, त्यो आइडिया मलाई छ, त्यो आइडिया मसँग छ, त्यो आइडिया मसँग छ। मण्डली कसरी विकास गर्ने, मण्डली कसरी बढाउने,
अर्को श्रृङ्खलामा त्यसो भए त्यो विषयमा पनि संवाद गरौँला नि त, होइन?
हेर्नु त। अब हामी इसाई भएर, हामी अगुवा भएर हामी कस्तो हुनुपर्छ? इक्जाम्पलमा यो दुइटालाई ल्याउँछु, अरू छैनन्। मण्डली धेरै छन्, पास्टर धेरै छन्, अगुवा धेरै छन्, धेरै पढेका, अहिले त डिग्री गरेका छन्। अब उति बेला टटाएर टुटु गरेर पढ्थे बाइबल पनि, अँ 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 गरेर तिनपल्टमा बल्ल एउटा सेन्टेन्स पढ्थे, होइन? त्यो जमानाको कुरा थियो। तर अहिले त धेरै धेरै पढेका मान्छेहरू छन्, अहिले धेरै कुराको विकास भइसकेको छ, तर यो विकास छैन। यो पृथ्वी गोल छ, पृथ्वी गोल छ, तर यो पृथ्वीलाई परिक्रमा गरेर पनि आछन्, तर आफ्नो दिमागलाई परिक्रमा गरेको छैन। के मतलब हो त? के मतलब हो त? उही कुवाको भ्यागुता कुवैँमा घुमिरहने, कुवाको भ्यागुता कुवैँभित्र घुमिरहने, कुवाभित्र पनि एउटा भ्यागुतो रहेछ, कुवाभन्दा बाहिर पनि एउटा भ्यागुतो रहेछ। अनि पानी पर्न लाग्यो, वेदरहरूले भन्न लाग्यो अब पानी पर्दैछ भनेर भन्न लाग्यो। अनि भित्रबाट भ्यागुताले टर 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 गरेर भ्यागुताले कराउन थाल्यो। अरे अनि बाहिरको भ्यागुताले के भन्यो, अरे म जस्तै भित्र पनि कराउँछ त, म जस्तै भित्र पनि भ्यागुता रहेछ, कराउँदैछ त भित्र भनेर भन्दो रहेछ। त्यो बाहिरको भ्यागुताले भन्दो रहेछ। अनि पछि भित्रको भ्यागुताले के भन्छ, बाहिरको भ्यागुताले भित्रको भ्यागुतालाई के भन्यो भने नि, हेर त मेरो संसार कति ठुलो छ, बाहिर भ्यागुताले भन्यो, यिनीहरूभन्दा बाहिरको भ्यागुताले आफ्नो भाषामा भन्यो। के भन्यो भने, हेर त मेरो संसार कति ठुलो छ, भनेर बाहिरको भ्यागुताले भित्रको भ्यागुतालाई भन्यो, आफ्नो भाषामा भन्यो। भित्रको भ्यागुताले के भन्यो? कत्रो छ, कत्रो छ, तेरो संसार कत्रो छ भनेर चुम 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 गरेर त्यही इनारभित्र घुम्थ्यो अरे के। त्यही इनारै त्यहाँभन्दा बाहिर त जान सकिनँ भ्यागुता। त्यो कति छ त्यो एरिया, त्यो भ्यागुताको त्यो इनारको कति छ, त्यहीभित्र फनफनी कत्रो छ, यत्रै छ, तेरो संसार यत्रै छ भनेर भन्थ्यो अरे कि भित्रकोले। हो त्यस्तै आज इसाईहरू पनि त्यस्तै छन् के। त्यस कारणले मैले त निर्देशन नै दिएँ, ल मलाई भन्नु केही पनि छैन। अब रोबर्ट कार्थकको श्रीमती र श्रीमान अनि हाम्रो पश्चिम नेपालको वर्णवास अङ्कल आन्टीबाट यी पास्टरहरू जन्मेका, यी हाम्रो बाजे, अस्ति खस्ने बाजे जोनसिंह अङ्कल, जोनसिंह
जोनसिंह 105 वर्षको उमेरमा बित्नुभयो।
अङ्कलको फोटो खिचेको छु, मेरो मोबाइल बिग्रियो, अब त खुल्दैन, के गर्ने। उनको मैले एक एक फोटो खिचेको छु, हड्डी र छाला मात्रै छ, के भन्छन् बेडसोर भएको छ, मुख छ, सेतो हड्डी जम्मै बाहिर देखिया छ।
ए
मैले फोटो त सबै मैले फोटो खिचेको छु, तर के गर्ने, म फोटो दिन्थेँ, तर अब त्यो कसरी खोल्ने त्यो मलाई थाहा छैन।
पछिल्लो समय त्यस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ, उमेरले पनि साथ दिएन।
त्यो मेरो मोबाइल खोल्न पा म दिन्थेँ फोटो। त्यस्तो हेर्नु त म गएँ नि, दुई चारपल्ट उनलाई भेट्न गएँ, लास पनि बोकेर जानेवाला थिएँ, तर त्यसको लागि त बुद्धि मान्छे हुनु पऱ्यो नि त, त्यो छैन। इसाई छु भनेर मात्रै भएन के। त्यस कारण हामीले मण्डलीलाई कसरी समेट्ने, मण्डलीको विकास कसरी गर्ने, कसरी सेवा दिने, विश्वासीहरूलाई कसरी समेट्ने, तिनीहरूको अवस्थालाई, भित्री अवस्था, बाहिरी अवस्था, उनीहरूको मानसिक अवस्था, आर्थिक अवस्था, पारिवारिक अवस्था अनि सामाजिक अवस्थामा उनी कसरी किचलेर बसेका छन्, त्यो अवस्था हेरेर तिनीलाई त्यस्तै किसिमले हामीले समेट्न सक्नुपर्छ। त्यो खुबी भनेको यहाँ थियो अनि त्यहाँ थियो। वर्णवास अङ्कल आन्टी अनि रोबर्ट कार्थक रोबर्ट स्वास्नी। अहिलेको त आधुनिक पास्टर पास्टर्नीहरू छन्, चमक र चुमक, झमक र झुमक, इधर से उधर, उधर से इधर, इधर से आया उधर से गए, इधर आए उधर से पासिया भने जस्तो मात्रै छन्। यस्तो पाराले हुँदैन।
सबै त्यस्तो चाहिँ छैन, कोहीहरू त्यस्तो होलान्।
सबै कोही कोही राम्रो पनि आउँछन्, यसमा नराम्रो भन्न मिल्दैन, कोही कोही राम्रो पनि होलान्, आफ्नो ठाउँमा होलान्, तर अधिकांश मान्छे त्यस्ता छन् के। मैले देखेसम्म, मलाई थाहा भए अनुसार मैले पनि बुझ्छु नि, देख्छु नि, थाहा पाउँछु नि, त्यो चाहिँ अलि धेरै छ।
जयन्तीज्यू, अब हामी अर्को श्रृङ्खलामा बाँकी आज छुटेका कुराहरू गरौँ।
त्यही त जे जे भए पनि अब पार्ट 1 पार्ट 2 गर्दै जाउँला।
आजलाई समय दिनुभयो, समय यो आस्था संवादको लागि समय दिनुभयो, धन्यवाद।
अहिले पनि समय त खायो।
हजुर हजुर,
धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हजुर, धन्यवाद।